नमस्कार। धिप्री.com अन्तर्गतको धिप्री युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एउटा फरक विषय र प्रस्तुति लिएर उपस्थित भएका छौँ। जीवनमा मसिना कुराहरूको महत्त्व ठुलो हुन्छ। साना साना कुराहरूले जीवनलाई ठुलो महत्त्व र मूल्य दिन्छ। जीवनका विविध आयामका विषयमा हामी चर्चा गर्दछौँ। यही प्रसङ्गमा आज हामी एकजना कुशल गृहिणीसँग वार्तालाप गर्दैछौँ। एउटा परिवारको व्यवस्थापन गरेर एउटा परिवारलाई सफल रूपमा स्थापित गर्न सहयोग पुर्याउने गृहिणीको भूमिका, अझ महिलाको भूमिका, अझ आमाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यी विषयहरू सुन्दा मसिना लाग्न सक्छन्, तर जीवनमा यिनको मूल्य अचम्मको हुन्छ। यिनै विषयमा आज हामी मैया दाहाललाई स्वागत गरौँ। आज हामी कुरा गरिरहँदा तपाईँ अमेरिका जाने चटारोमा हुनुहुन्छ। अमेरिका कहिले जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ र यो कतियौँ पटक हो तपाईँ अमेरिका जान लाग्नु भएको?
हामी अहिले अमेरिका जान लागेको चाहिँ अब पहिले जाँदा त अब हामी अहिलेसम्म गएको चाहिँ 10 वर्ष जति हुन लाग्यो।
10 वर्ष।
जाँदै आउँदै गर्दैका छौँ, 2 वर्ष 3 वर्ष जति बस्दै आउँदैछौँ। अब अहिले चाहिँ अब यो हामीले चाहिँ त्यो त्यहाँको ग्रिन कार्ड लिएको हुँदा हामीलाई 1 वर्ष 6 महिनाभन्दा बेसी बस्न नपाइने नेपालमा गएर भन्ने उनीहरूको नियम छ।
नियम
त्यो कारणले हामी चाहिँ अहिले त्यसलाई चाहिँ अब 6 महिना कट्यो, वर्ष दिन हुन लागेको भएकाले अब अहिले चाहिँ अब केटाकेटी पनि ठुलै भएका थिए, बाध्यतै नातिहरू छन् दुईटा।
भनेको तपाईँका नाति, दुईटा नाति।
अनि उनीहरूले चाहिँ अब ठुला भए पहिले चाहिँ अब मान्छेहरूले भन्थे अब जानुपर्छ के अरे अमेरिका गएका तेल भिसा के के भिसा गर्न गएका हुन्, तेल लाउन गएका हुन् भन्ने कुरा गरेका थिए। तर हामीले चाहिँ त्यो होइन, तेल भिसा होइन, आफ्नो सन्तान आफ्नो छोराछोरी केटाकेटी भर्खर अब गएका थाहा पत्तो छैन, उनीहरूलाई अब नयाँ व्यवहार हो। अब अर्काको देशमा गएर काम गर्दै सन्तानहरू हुर्काउनु पर्यो, अलिकति गाह्रो हुन्छ। अनि त्यो कारणले आमा बुवाहरू आइदिए त्यहाँ पनि काम छैन, आइदिएदेखि हामीलाई केही सहज हुन्थ्यो अथवा हेर्नु पनि हुन्थ्यो नयाँ ठाउँ, अब मौका पाएको बेला किन त अनि नआउने भन्ने कुरा उनीहरूले गरेको हुँदा हामीलाई पनि
भनेर कतियौँ पटक हो अब जान लाग्नुभएको चाहिँ?
अब जाँदा चाहिँ हामी दसौँपल्ट हो भइसक्यो, अब दसौँपल्ट हुन्छ यसपालि हामी जाँदा हुन्छ, जाँदै आउँदै।
दशौँ पटक भइसक्यो। यो अब जाँदा चाहिँ दशौँ पटक हुन्छ।
अब म चाहिँ धेर भयो, अब उहाँको चाहिँ
ए तपाईँ भनेको तपाईँ र श्रीमान दुवैजना जाने आउने गरिरहनु भएको छ
जाने आउने, अब उहाँको चाहिँ अलि भएको छैन, मेरो चाहिँ भयो। म चाहिँ उहाँभन्दा 2 वर्ष बेसी गइसकेँ।
10 पटक। ए
अनि अहिले त्यही कारणले हामी जाने आउने गरेको हो।
कहिले अब गइहाल्नुहुन्छ?
अब यो जाने पर्सि 3 गते जाँदैछौँ, असार 3 गते जाँदैछौँ।
असार 3 गते। र अब तपाईँले कुरा उठाइहाल्नुभयो, पछिल्लो समय चाहिँ तपाईँहरू जस्तै जसका चाहिँ छोराहरू, बुहारीहरू अथवा छोरीहरू अमेरिकामा अथवा विदेशमा छन्, उहाँहरू चाहिँ धेरै जसो जाने चाहिँ नाति नातिना हेर्न जाने र त्यसलाई आजभोलि चाहिँ एउटा तेल भिसा भनेर शब्दावली प्रयोग गर्ने चलन पनि रहेछ।
हजुर हजुर हजुर।
अनि तपाईँ तेल भिसामा जान लाग्नुभएको, तेल भिसा लागेको भन्ने हुँदछ। यो ठट्टा गरेको कहिलेकाहीँ मान्छेलाई चोट पनि पुग्छ होला, नरमाइलो पनि लाग्छ होला। कस्तो लाग्छ तपाईँलाई चाहिँ तेल भिसामा गए भन्दाखेरि?
त्यो मलाई चाहिँ अब त्यो मान्छेले अब के भनौँ र मान्छेहरूलाई अलिकति नराम्रो दृष्टिकोणले हेर्दाखेरि नराम्रो हुँदालाई केही असर पार्ने कुरो मात्रै हो, तर त्यहाँ त्यो होइन। त्यहाँ जाँदा अब बच्चा नजन्मेका पनि त छोराछोरी गएका छन्, बाबुआमा छन् होइन, अब बाबुआमालाई लान्छन् घुमाउन हेराउन, आफ्नो छोराछोरी सन्तान गएको ठाउँमा त हेराउनु पर्यो, देखाउनु पर्यो भनेर उनीहरूले बोलाएको पनि हुन्छ नि।
तेल लाग्नु मात्र होइन
तेल लाउन मात्रै होइन, त्यहाँ तेल लाएर मात्रै बस्ने हो भने त सबैका बाबुआमालाई तेलै मात्रै लाएर नेपाल पठाइहाल्छन् नि, किन राख्छन् त? फेरि पटक पटक आऊ फेरि बस, अब तेल लाउने त बेला गयो, सिद्धिसक्यो।
बेला तपाईँको हिसाबमा चाहिँ सक्यो।
मेरो हिसाबमा अब तेल लगाइरहनु पर्ने त होइन नि सधैँ। अब त त्यो सानो हुन्जेल त नर्मल नेपालमा पनि त अब तेल लाउने, बच्चा हेर्ने, अब घरमा बुढाबुढी भएको ठाउँमा छोराछोरी आफ्नो अब यो माया जालमा बेरिएका मान्छे हामी, कर्तव्य पनि हो।
लाइन्छ। कर्तव्य पनि हो
अब उनीहरूलाई चाहिँ आपत परिराखेको छ, दुःख परिराखेको छ, छोराछोरी हेर्न भ्याएको छैन, त्यो बच्चालाई स्याहार्न भ्याएको छैन, बाबुआमा चाहिँ अब बसेर हामीलाई पनि त्यो आनन्द मजा त आउने होइन नि। हामीले देखेर आफूले उनीहरूले बोलाएर मेरो छोरालाई तेल लगाइदिए भनेर बोलाएको होइन, नातिलाई तेल लगाइदिए भनेर बोलाएको होइन। हामी आफ्नो सद्भाव माया हामीले अब उनीहरूलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
सहयोग गर्नको लागि
भोलि हामीले पनि त त्यो ठाउँमा पुग्दा हामीलाई पनि बुढेसकाल लाग्छ, भोलि तिनीहरूले पनि त्यो अवस्थाले त्यसरी नै हामीलाई नि हेर्लान् भन्ने कसैको अब आश हुन्छ।
भनेर
कसैलाई चाहिँ अब त्यो मान्छेले जे मुखमा आयो त्यही फुत्ता फुत्ता भनिदिएपछि चाहिँ मान्छेलाई त्यो नराम्रो चोट पुग्छ, भन्नु हुँदैन।
चोट पनि पुग्छ कहिलेकाहीँ।
राम्रो एकदम राम्रो छ, किनभने जाने आउने अब आफ्नो सहज हो, नजान मन लागे नजान पाइन्छ, कर लाएर तेल लाउन आऊ भनेर बोलाएको पनि होइन।
छोरा बुहारी अथवा परिवारकै वातावरण सहज बनाउन सहयोग गर्न अथवा आफूले सक्दो सहयोग गर्ने र सहज बन्छ भन्नको लागि
सहयोग गर्ने बन्छ, सकुन्जेली आफूले जे सकेको गर्ने, नसकेदेखि हामी आफ्नो जन्मस्थल हो यहाँ छँदैछ, आउने बस्ने त्यहीँ बस्नुपर्छ भन्ने पनि छैन।
गर्न सकिन्छ।
तर हामीलाई चाहिँ सहज छ, हामीलाई तेल भिसा भनेर कसैले भन्नु पनि परेन छैन।
परेको छैन।
अहिले हामीलाई चाहिँ सहज छ, एकदम राम्रो छ। अब जाने आउने हामी त्यहाँ गएर पनि घुम्ने फिर्ने हो, आफ्नो व्यवहार छ, छोराहरूको पसल ससल छ, त्यसैमा अब यसो सके बुवाले गएर यसो सघाउने हो, नसकेदेखि अब यहाँ आएर काम गर्नु भनेर उनीहरूले भन्दैनन्।
अब तपाईँ थुप्रो पटक अमेरिका जाने आउने गरिसक्नुभयो, यत्रो समय अमेरिका बस्दा घुम्दा धेरैवटा राज्यहरू स्टेटहरू जानुभयो होला, अमेरिकालाई धेरै नजिकबाट निहालिसक्नुभयो, कस्तो लाग्यो अमेरिका, त्यहाँको वातावरण नेपालसँग तुलना गर्दा अरू हिसाबले अमेरिका चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो
हजुर हजुर, मलाई मेरो आफ्नोको लागि लाग्दाखेरि चाहिँ के छ भने अमेरिका मलाई अब एकदम भनौँ न सुग्घर सफा, अब आफ्नो त्यो उसमा वातावरण अनि आफ्नो सरसफाइ, आफूले त्यहाँ आफूले गर्ने नियम कानुन बिना बाहेक हामी कहीँ निस्किन पाउँदैनौँ।
वातावरणको हिसाबले?
नियममा बसेको छ, नियमले गरे एकदम राम्रो छ जे पनि। अब गरेन त्यहाँ अलिकति लापरवाही गर्यो, कसैलाई अब चित्त नबुझ्ने कुरा गर्यो भने त्यसलाई खतरा पनि हो। अब नभएदेखि त्यहाँ अमेरिका एकदम राम्रो सुग्घर सफा अब आफ्नो उसमा चलेको देश हो भनौँ न, यो के भन्छ नियम कानुनमा चलेको देश हो।
नियम कानुनमा चलेनको
नियम कानुन पिटिक्क मिच्न पाइँदैन अलिकति पनि। अनि नेपालमा पनि त्यो गर्ने हो भने नेपाल अमेरिका होइन, अमेरिकाको बाउ हुने थियो त्यसमा। अब गर्ने मान्छे यहाँको अब त्यस्तो छैन नेपालमा होइन, अब बिस्तारै होला अलिअलि त अब पहिलेभन्दा केही परिवर्तन त हुँदै रहेछ।
बिस्तारै होला, समय क्रममा हुँदैछ।
अब त्यहाँ चाहिँ बाटाघाटा लिएर सहर बजार गाउँ बेसी मान्छेलाई तलमाथि तैँले यो तल्लो स्तरको त माथिल्लो स्तरको भन्ने छैन, हाकिम पिउन मन्त्री जोसुकै होस् काम एउटै हो, एउटै गर्नुपर्छ, एउटै दर्जामा उनीहरू बस्छन्।
सरसफाइ, सम्मान कामलाई सबैलाई।
सम्मान अब कसैलाई कसैलाई हाम्रो नेपालमा त्यहाँ लडिरहेको छ भने मान्छे उठेर कसैले गएर उठाउने प्रयास गर्दैन। त्यहाँ म तँलाई हेल्प गरौँ, तँलाई के गाह्रो भएको छ, तँलाई मैले गर्न सक्छु भनेर सोध्छ। अनि उसलाई गर भनौँ भने मात्रै त्यहाँ छुन्छ, नभएदेखि उसले पुलिस अरूको मान्छे बोलाइदिने, उसको मान्छे बोलाइदिने त्यति गर्छन्। अब त्यहाँ मलाई हेल्प गर्दे भनौँ भने उसले जहाँ भए पनि उसले जसरी भए पनि त्यहाँ पुर्याएरै छोड्छ।
ठिक छ, अब अमेरिकामा हामी अलिक पछाडि पुग्छौँ, फेरि सुरुमै फर्क्यौँ। तपाईँ पहिलो पटक अमेरिका जाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ कर्मचारीहरूले गर्ने व्यवहार र तपाईँ अमेरिका अवतरण भइसकेपछिको त्यहाँको एयरपोर्टको वातावरण, त्यहाँको कर्मचारीहरूले गर्ने व्यवहारमा केही फरक, केही छुट्याउन पाउनुभयो?
अलिअलि त अब छुट्टिहाल्छ नेपाल र विदेशमा। त्यो हुँदा हामी यहाँबाट भित्र गयौँ, जाँदाखेरि त्यो सामानहरू अब तौल लिँदा ओर्दा लिँदाखेरि त्यहाँनिरबाट अलिअलि अब कुनै थोर थेर सामानहरूको अलिअलि धेर थोरको ऊ भयो, त्यसैमा अलिकति तैँले लान नपाउने केही कुनै धेर भयो तेरो यो निकाल अथवा बाहिर पठा लैजा, लान पाउँदैनस् भन्ने होइन।
तौल्ने होला, केही भनाभन जस्तो पनि भयो अलिअलि सामान्य।
अब हामीले त्योभन्दा बेसी छ भने अरू उसमा लाउँछौँ, धेरै छ भने अब लानै नमिल्ने त हामीले पनि लानु हुँदैन।
हुँदैन पनि, हुँदैन थियो पनि। अनि अहिले चाहिँ अब त्यहाँबाट हामी नेपालमा त अब त्यही हो, मासतिर गयो, त्यहाँ के के कागज भर्ने दुनियाँ दुनियाँ थोक गर्ने, यहाँ त अब झन्झटै के के लगाइहाल्छ।
अरू मिलाउने ओर्ने झन्झट छ।
अब हामी त्यहाँबाट गयौँ,
कहाँ ओर्लिनु भयो उता पहिलोपटक?
हामी चाहिँ पहिलोपटक त हामी अब अमेरिकाको चाहिँ सिकागोमा गयौँ।
सिकागोमा ओर्लिनु भयो विमानस्थलमा।
सिकागोमा जाँदाखेरि हामीलाई त्यहाँ अब पहिले एक्लै नै गएका थियौँ हामी दुईजना, व्हिलचेयरमा थियौँ हामी दुईजना गएका थियौँ।
ए दुईजना मात्रै
जाँदाखेरि त्यहाँबाट देख्दैखेरि अब कता हो के हो अलमल त हामी धेरैमा पऱ्यौँ।
हो।
अब कता जाने, कोसँग बोल्ने, अब भाषा मिल्दैन, भाषा बोल्नै जानिँदैन थियो।
त्यही त,
अनि कहाँ जानु त हामी, कता जानु भन्ने हाम्रो कुरा भए दुईजनाका। अनि बुढाबुढीका गफ भए।
बुढाबुढीका गफ भयो बिचमा।
अनि अब व्हिलचेयर थियो, अब हामीलाई अब अलिकति पहिले गएको व्हिलचेयर हुँदाखेरि चाहिँ ठ्याक्क त्यहाँ पुगिन्छ नि, पुर्याउँछ नि भन्ने भएर व्हिलचेयरमा राखिदिएको थियो।
त्यो सजिलो हुन्छ भनेर व्हिल चेयरमा तपाईँहरूलाई सुविधासहित राखिदिएको। ए
अनि व्हिलचेयरबाट त्यहाँ गएर त्यो फिङ्गर प्रिन्टहरू लिनु पर्यो।
प्रिन्टहरू
अनि त्यो अब चेकिङ यताउता के के गर्न थाल्यो।
भयो,
अनि त्यो गऱ्यो अरे, अब सबै चेक गरेर अनि उसले त्यहाँबाट त्यो व्हिलचेयरमै लिएर चाहिँ ठ्याक्क प्लेन चढ्ने ठाउँमा लगेर राखिदियो। अनि उनीहरूलाई त्यहाँ चाहिँ भाषै नबुझे नि हामीलाई केही समस्या भएन, केही समस्या भएन।
समस्या भएन।
उनीहरूले अब यस्तो अलिकति हेल्प माग्ने बित्तिकै उनीहरूले के तँलाई के गर्नुपर्छ, कहाँ पुर्याउनु पर्छ त्यो सबै भन्छ, बताइदिन्छन्।
के कसो?
अनि त्यसरी गयौँ। त्यहाँबाट हामी फेरि अर्को प्लेन चढ्नु पर्यो। त्यहाँबाट उहाँ कोलोराडो पुग्यौँ।
कोलोराडो।
त्यहाँ पुगेपछि पनि त्यहाँबाट पनि अब बाटा कताबाट झर्ने कता छ, अब सबै अब त्यो लिफ्टबाट झर्नु पर्यो। अनि भित्र गयौँ, लगेज सगेज उता निकालियो। त्यहाँबाट गएर लिफ्ट रहेछ, लिफ्टबाट झऱ्यौँ र फेरि रेल चढ्नु पर्दो रहेछ।
ए त्यो छोरा बुहारीलाई भेट्नुभन्दा अगाडि नै।
रेल चढेर अगाडि नै अनि मासतिर अब त्यो झरेर मासतिर गयौँ, रेल चढेर झरेर अलिकति लिफ्ट चढेर माथि निस्क्यौँ। त्यहाँ गएपछि अनि छोरा बुहारी भेट भए।
त्यसपछि त सकिहाल्यो। तर त्यो बिचमा त्यहाँ चाहिँ कुनै असजिलो गाह्रो भाषा नबुझ्दा अर्काको देशमा भन्ने चाहिँ भएन।
त्यसपछि भएन म अब एक्लै पनि आउने आएँ गएँ। म उता अर्कोचोटि एक्लै पनि आएँ गएँ।
ए तपाईँ आफू एक्लै पनि आवत जावत गर्नुभयो?
एकचोटि यताबाट जाँदा पनि एक्लै गएँ, उताबाट आउँदा पनि एक्लै आएँ। तर त्यस बेला चाहिँ म एकचोटि अलिकति
कस्तो के समस्या पर्यो?
उसमा भनेको क्यालिफोर्नियाबाट थियो। अनि क्यालिफोर्नियाबाट म यता आउने बेलामा चाहिँ त्यहाँ त्यो नयाँ अब ठुलो रहेछ नि त, म पनि त भर्खर गएको थिएँ।
विमानस्थल।
अनि व्हिलचेयरबाट लिएर आयो, अनि तलतिर छोडिदियो उसले। त्यहाँ छोडिदिएर मासतिर जा भन्यो। अनि मासतिर आउने अब बाटो यता पनि त्यस्तै छ, यता पनि त्यस्तै, यता पनि त्यस्तै छ, अब कतापट्टि जाने। अनि त्यहाँबाट मैले छोरालाई फोन गरेँ, अनि यता यस्तो यस्तो रहेछ, कता जानु भनेको, यसरी जानु, यो बाटो जानु त्यहाँ भन्यो।
ए
अनि एकजना त्यहीँको अब खैरे कुइरे नि उनी भेट्यो। अनिखेर उसलाई मैले त्यो देखाएँ, आफू जाने बाटो यो कता भनेर सोधेँ।
आफू जाने ठाउँ।
त्यसले म पछि पछि आइज भन्यो। अनि म मासतिर गएँ। मासतिर गएपछि अनि त्यसले त्यो लाइन बस्ने ठाउँमा लगेर राखिदियो र ऊ हिँड्यो। त्यसपछि म लाइन बसेँ, बसेर अगाडि गएर त्यो नाम दर्ता गर्ने बेलामा चाहिँ अनि एउटा इन्डियन रहेछ।
काउन्टरमा।
त्यो इन्डियनले तपाईँको त यो प्लेनमा होइन, अर्को प्लेनमा हो भनिदियो।
ए
अनि होइन, मलाई त यहीँ छ लगेजहरू, यतै आइसकेको छ, यतै हो, मलाई यतै पठाएको छ भने। त्यहाँबाट मैले फेरि छोरालाई फोन गरेँ। त्यसपछि अर्को एकजना इन्डियन र नेपाली चाहिँ अब प्रायः उस्तै उस्तै नै हुँदो रहेछन् त्यहाँ, किनभने अनि त्यो अर्को नेपाली एकजना भाइले चाहिँ उसले चाहिँ होइन आन्टी तपाईँ काठमाडौँ जाने हो भन्यो। काठमाडौँ जाने हो बाबु, मेरो कतापट्टिको लाइन हो भनेर सोधेँ। अनि उसले यता यता हो, यता जानु भनेर लगेर देखाइदियो।
त्यो सहयोग मिल्यो त्यहाँ।
सहयोग मिलो मलाई त्यहाँ त्यसले गर्दा।
त्यो चाहिँ एउटा सानो घटना भएको थियो, तर त्यसले प्लेन छुट्ने ओर्ने यताउता केही पनि भएन त्यस्तो।
घटना भएको त्यस बेला अमेरिका न छुटेर अहिलेसम्म हामी बसेको।
ए
यहाँ फर्केर आउँदा एकचोटि उसमा चाहिँ छुटेर कतारमा चाहिँ छुटेको, अब भनेको त्यो चाहिँ ढिला भएर अनि भोलिपल्ट उसैले पठाएको हो कि एकछिनपछि पठायो, मैले त्यो चाहिँ बिर्सेँ।
ढिला भएर बिर्सिनु भयो। अब अमेरिकामा अब 8-10 पटक भइसक्यो जाने आउने गरेपछि सुरु सुरुमा त तपाईँका दुईटा नातिहरू सानै थिए, ल भनौँ न एक हिसाबले समय चाहिँ उनीहरूलाई हेर्ने हेरविचार गर्नेमै बढी बित्थ्यो।
बित्थ्यो।
अब पछिल्लो समय त नातिहरू पनि ठुला भए, उनीहरू स्कुल जान थाले होला यताउता, अनि अलिकति उ भयो। अब तपाईँको चाहिँ एउटा महिलाको रूपमा अमेरिका गइसकेपछि छोरा बुहारी उहाँ छन्, तपाईँको समय चाहिँ कसरी व्यतीत हुन्छ, के गरेर समय, किनभने नेपालमा समय बिताउने तरिका अलि फरक होला, अमेरिकामा तपाईँ एउटा गृहिणीको रूपमा, एउटा महिलाको रूपमा, अरू तपाईँ काम जिम्मेवारी अरू केही बाहिर काम नगर्दाको हिसाबमा चाहिँ तपाईँको समय चाहिँ के गरेर बित्छ? अब अहिले गएपछि के गरेर बिताउने योजना छ?
म अब अहिले गएपछि अहिले त अब अलि सानो नाति त सानै नै छ, एउटा सानै छ, ठुलो ठुलै त्यही पनि त्यहाँ यस्तो हुन्छ, स्कुल जान्छन् उनीहरू, अब 12 बजे जान्छ, 12 बजे जान्छ अनि 2-3 बजे त ऊ आउँछ, त्यसलाई अब 12 बजेसम्म खानासाना अब सब खाइपी गरेर सबैलाई अर्कोलाई स्कुल पुर्याएर आयो, अनि उनीहरू हिँड्छन्, फेरि त्यसलाई पुर्याउने बेला हुन्छ, अनि त्यसलाई खानासाना रेडी बनायो खुवायो, त्यसपछि फेरि अर्कोलाई पुर्याएर अर्कोलाई लिएर आउने बेला हुन्छ।
ए एउटा नाति सानो स्कुल जान्छन् उनीहरू? ए ए
अनि समय त्यत्तिकै अब त्यहीँ खाजासाजा भन्यो अनि आउँछन्। आएपछि यसो लिएर अब केटाकेटीलाई घुमाउन बाहिर अब पार्कतिर लैजानु पर्छ, जा लिएर जा सक्छु।
तपाईँ आफै एक्लै पनि नातिहरूलाई लगेर घुमाउन सक्नुहुन्छ?
त्यता हुँदै पार्क जाने हो भने हामी एक्लै लिएर जान्छौँ, त्यतै घुमाउने, अब उनीहरूलाई एकछिन खेलाउने ओर्ने लिएर आउने, अनि फेरि अब खाजा साजा खाने बेला हुन्छ खुवायो। अब त्यहाँ म त्यत्तिकै बिजी हुन्छ। अब घरको काम अलिअलि गृहिणीहरूको त त्यही त हो नि होइन।
बगैँचा, सानो फुलबारी,
बगैँचा छ, अलिअलि फुलसुल तरकारी सब्जी रोपेको छ, सब्जीहरू लाएको छ बारीमा, अनि स्याउ सन्तोलाहरू अब आरुहरू लाएको छ, त्योलाई अब यसो पानी हाल्ने काम हुन्छ।
तरकारी।
अब त्यहाँ फेरि उहाँ त अब घाँस रोपेको हुन्छ, घाँस काट्नुपर्छ मिसिनले।
ए अँ,
अब त्यहाँ काम त भइरहन्छ गर्दाखेरि, अब नगरौँ
यहाँ गर्ने काम र त्यहाँ गर्ने काममा फरक,
काम फरक छ भने, किनभने यहाँ हातले कोदो खनेर गरेर गर्नुपर्छ भने त्यहाँ मिसिनद्वारा अब कुनै माध्यम हुन्छ, त्यहाँ चाहिँ अब कुटो कोदालो खनेर त्यसरी अब यहाँको जस्तो उयो आफूलाई रहर लागेर आफ्नै यहाँको यादले खनौँ, अब हामीलाई आफूलाई काम पनि हुन्छ, आफूलाई शरीरलाई एक्सर्साइज पनि हुन्छ भन्ने भएर हामी चाहिँ त्यो आफू खन्छौँ।
एक्सर्साइज
अलिअलि सानो बारीमा अब बनाइदिएको छ चुटुक्क, बाहिरतिर माटो जानु मिल्दैन, कसैकामा गएर डिस्टर्ब गर्नु मिल्दैन, आफ्नो वरिपरि मिलाएर राखेको छ।
मिलेन,
अनि त्यहीँ बिजी जस्तो हुन्छ। अलिअलि फुल रोपेको छ, फुलमा पानी भाँलो के गरौँ। अझ कहिलेकाहीँ अब यस्तै नेपालीहरू जस्तै साथीहरू नेपालीहरू छन्, आउँछन्, अनि प्रायः अब धेरै चाहिँ अब फेरि बिदा भयो भने हिँडिहाल्छन्, घुम्न जाने, बाहिर जाने, अब कता जाने भन्छन्, हिँड्छन्।
जमघट हुन्छ न बाहिर।
अनि कहिले कसकोमा यहीँको जस्तै नै प्रायः छ हामी बसे ठाउँमा है। मलाई चाहिँ त्यस्तो छ।
अहिले तपाईँहरू बस्नुभएको ठाउँ चाहिँ कहाँ हो छोरा बुहारी?
हाम्रो चाहिँ डेनभर कोलोराडो भन्छ अब त्यस अनि
ए कोलोराडो, डेनभरमा। त्यहाँ बस्ती बाक्लो छ नेपालीहरूको?
बस्ती बाक्लो छ, बाक्लै छ,
ए वरिपरि सबैसँग आउने जाने चिनजान
आउने जाने छ। अब सधैँ बिदा भयो त्यहीँ जाने ओर्ने, उनीहरू पनि आउने, अब सर्ट सापट यसो नेपालको जस्तै अब साथीभाइ आफ्नो जस्तै छ उहाँ।
छ। त्यो पहिला तपाईँ जाँदा सुरुमा जाँदाखेरिको त्यहाँको बस्ती नेपाली समाज र अहिले पछिल्लो जाँदा त धेरै परिवर्तन भयो होला।
पहिले जाँदा चाहिँ कोही थिएन नेपाली, एक दुईजना देख्न पाए पनि नेपालको याद मेटिन्थ्यो होला जस्तो लाग्थ्यो।
हुन्थ्यो।
एउटा घर थियो छिमेकीको, पछि हामी गएपछि किनेर त्यही पनि त्यहाँ छिमेकी भएर बसेका थियौँ।
पछि
अनि त्यहाँ चाहिँ धेरै थिएनन्, त्यही पनि अब वल्तिर ती छिमेकी अर्कै थिए, उनीहरू भए पनि एकदम नेपाली जस्तै बाँड्ने, तरकारी सब्जी लाउने, उनीहरू पनि बाँड्ने खाने दिने अनि गर्थे।
ए अँ
कहिलेकाहीँ त त्यो मेरो जन्मदिन थियो कुन दिन, अनि जन्मदिनको दिन चाहिँ त्यो छिमेकीले, ऊ चाहिँ कताको थियो, त्यही अमेरिकन चाहिँ होइन, अर्कै देशको हो, अनि त्यहाँ बसेको थियो।
अँ अँ ए होइन,
उसले विदेशी नै हो, टन्न उसले नि त्यो फुलहरू लाएको, तरकारीहरू काँक्रा फलाएको, के के फलाएको त्यहाँबाट अनिखेर दिन्थ्यो।
ए विदेशी, नेपाली होइन। अँ
अनि एक दिन चाहिँ मैले फर्सी फलेको थियो टन्नै, अनि फर्सी दिएँ उनीहरूलाई, तरकारी तँलाई मनपर्छ खान्छ भनेर सोद्धाखेरि खान्छु भन्यो। अनि मैले त्यो फर्सी टिपेर दिएँ। उसैले त्यो फर्सीको चाहिँ केक बनाएर, अनि केक बनाएर त्यो फर्सीको चाहिँ मेरो नाम लेखेर प्रिय साथी भनेर लेखेर कागजमा त्यो केकमा टाँसेर अनि ल्याएर मलाई त्यो केक दिए उसले, त्यही फर्सीको केक बनाएर जन्मदिनको दिन।
अँ ए अँ ए अँ अँ के कस्तो कस्तो
अनि
त्यो चाहिँ अपेक्षा गरेका थिएन त्यस्तो होला भनेर।
थिएन उसले ल्याउँछ ऊ दिन्छ त्यस्तो ऊ छ भन्ने थिएन।
अनि उसले त्यो जन्मदिन लेखीवरी मजाले ल्याएर अनिखेर मलाई विशेष भयो।
तपाईँको त्यो जन्मदिन विशेष भयो।
अनि थिएन। अहिले चाहिँ अब हामी बसे ठाउँमा अहिले चाहिँ अब बाक्लो छ बस्ती, नेपालीको बस्ती बाक्लो छ।
नेपालीहरूकै पनि छ टन्नै।
अब आउने जाने सबै यत्तिकै। अहिले त अब खाने चिजहरू लिएर पहिले नेपालको चिज खान पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो नि त, कुनै नाउँ हामीले आफूले खाइराखेको याद आउँदा। अहिले चाहिँ सबै कुरो पाइन्छ, अनलाइन पनि पाइन्छ। नेपालीका पसल खुलेका छन्, इन्डियनका पसल खुलेका छन्। एउटा अब उयो साडीहरू त्यहाँ किनेर बजारमा यहाँको जस्तो ल्याउन पाइँदैन। अरू चोला पेटीकोटहरू यस्ता चिजहरू चाहिँ सबै नेपाली र इन्डियनले राखेका छन्।
खानेकुरा पनि ढिँडो, गुन्द्रुक, मकै, भटमास खान ओहो नेपालको मिस हुन्छ भन्ने छैन।
सब छैन अहिले जे पनि उही जस्तो कोदोको पिठो खान्छु भने पनि पाइन्छ।
तर स्वादमा चाहिँ नेपालमा पकाएको मैले यहाँ सोध्न खोजेँ यहाँलाई, नेपालको भान्सामा जुन स्वाद परिकार पकाइन्छ, मरमसला हालिन्छ, अमेरिकामा गएर पकाउँदा, खान बस्दा मरमसला हाल्दा त्यही चिजहरू बनाउँदा स्वादमा फरक अथवा केही त्यस्तो तपाईँलाई लागेको छै छैन?
फापर पहिले चाहिँ मलाई एकदम फरक लाग्यो, खानै रुच्दैन थियो, मिठै लाग्दैन थियो, अर्कै स्मेल आउँथ्यो, अर्कै ऊ मसलाहरू चाहिँ प्रायः हाम्रो यहीँबाटै पिसेर लागेको छ अहिलेसम्म।
ए अँ
अनि त्यस्तो लागेन मसलाहरूमा चाहिँ। अर्को खानेकुरा चाहिँ अब त्यहाँको पानी भनौँ भने यही नेपालकै जस्तो हावापानी छ, जाडोमा जाडो, गर्मीमा अहिले गर्मी नै छ उहाँ पनि। अब त्यस्तो लाग्दैन थियो। अनि पछि पछि आफैले बारीमा लाउन थाल्यो सब्जीहरू, अब सागहरू सबै आफूले लाउन थाल्यो। अनि अहिले चाहिँ अब नेपालीहरूले पसल राखेर सब नेपालकै जस्तो यहीँको स्वाद अहिले चाहिँ कुनै चिजमा फरक छैन।
यहीँबाट लाने होला।
अहिले यो नेपालमा हुने त्यो आलु चामल
आहा यो चिज खान पाइएन, यस्तो थियो नेपालमा, यस्तो गरिन्थ्यो भन्ने हुँदैन भान्साको कुरा गर्दा।
अहिले चाहिँ छैन, पहिले चाहिँ थियो, अहिले चाहिँ छैन। अहिले चाहिँ अब सबै नेपालै भइसक्यो त्यहाँ।
अब अर्को कुरा गरौँ, नेपालमा प्रायःजसो पुरुषहरू चाहिँ भान्सामा पस्ने बनाउने चलन कम छ, काहीँ काहीँ त छ, तर प्राय रूपमा भन्दाखेरि महिलाहरू भान्सामा जाने, काम गर्ने, महिलाहरूको एक खालको महिलाहरूले गर्नुपर्छ भन्ने खालको त्यो पुरानो मानसिकता त्यो सही होइन, सबैले मिलेर गर्ने हो, सबैको दायित्व हो।
कम
तर अब अमेरिकामा चाहिँ यहीँ काम नगर्ने पुरुषहरू पनि उहाँ गइसकेपछि भान्सामा बस्ने, काम गर्ने, श्रीमती अथवा छोरा बुहारी अथवा को हुन सक्छन् उनीहरूलाई सघाउने चलनहरू फरक हुन्छ भन्ने पाइन्छ। त्यो तपाईँले महसुस गर्नुभयो?
एक मैले महसुस गरेको छु त्यो सही हो। जो कुरो अहिले जुन भने पहिले यहाँ नेपालकोले कसैले नगर्ने मान्छे, भान्सामा नपस्ने, त्यहाँ एक गिलास पानी झिकेर नखाने मान्छे, लगेर दिनुपर्ने मान्छे, अहिले सबै पकाउने खुवाउने प्राय अहिले महिलाले भन्दा पुरुषले धेर गर्छन्, पुरुषले धेर गर्छन्।
पुरुषले?
अब कुनै पार्टी भयो, कुनै चाडबाड आयो, अब महिलाहरूलाई उनीहरूले लु हामी बनाउँछौँ आज, तिमीहरू बस भनेर अहिले त्यो चलन छ।
ए त्यस्तो चलन
अहिले अब हाम्रै दाइले, सानो दाइले पहिले या केही एक अम्फारा पानी सारेर ल्याएर खाना दिनुहुन्न थियो भनेर भाउजूले नै भन्नुहुन्थ्यो नि त। अब अहिले दाजुले त्यहाँ परेपछि काम गर्न थाल्नु भएको छ। अब पकाउँदैछु भन्नुहुन्थ्यो होइन, फोन गरौँ भने पनि कहिलेकाहीँ म चिया पकाउँदैछु हुन्छ। अब त्यसै खटेर सबै त गर्नुहुन्न, त्यही पनि अहिले अब गर्न थाल्नु भएको छ। अब गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबै।
किन त्यस्तो भयो होला त?
अब अहिले किनभने अब त्यहाँ त अब सबै काममा जाने सबैजना व्यवहारमा बाँधिएका छन्, भ्याइँदैन। अब उसलाई पनि जानु छ त्यही बजे, उसलाई पनि त्यही बजे हिँड्नु छ भने त एउटाले गरेर त सम्भव भएन। अब एकजनाले त्यहाँ तरकारी बसायो भने अर्कोले उता खाना भुजा बसाइदियो भने छिटो भयो भनेर अब त्यो चाहिँ उनीहरूले आफैले आफसे आफ अब नभ्याइने रहेछ, यिनीहरूले गरेर नहुने रहेछ भन्ने भएर सबै लागे, लाग्दा लाग्दै अब गर्नै पर्ने भयो, बाध्यता पनि भयो भनेर अहिले चाहिँ गर्छ।
अर्को एउटा कुरा चाहिँ जस्तो अमेरिकी संस्कृति उनीहरूको रहनसहन भनेको के हो भने हाम्रो जस्तो त्यो खालको महिला र पुरुषले यो काम गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विभेद पनि छैन नि त। उनीहरू भान्सामा सबैजना काम गर्छन्, यहाँको जस्तो काम गर्ने राख्ने भन्ने चलन पनि हुँदैन, दुवैजना काम गर्छन्। त्यो पनि सिकेर नेपालीहरूले ओहो यो त हामीले पनि भान्सामा पनि पुरुषहरूले काम गर्नुपर्छ है, महिलाहरूलाई सघाउनुपर्छ है, यो मेरो पनि दायित्व हो भन्ने कुरा उनीहरूबाट पनि सिके कि?
उनीहरूबाट पनि सिके, तर उनीहरूको चाहिँ अब यस्तो नि, जस्तै हाम्रो जस्तो खाना पकाएर तरकारी दाल भात अचार गरेर उनीहरू खाँदैनन्। हाम्रो नेपालीलाई त अब पहिलेदेखि खाएको त्यो दाल भात तरकारीकै स्वाद छ नि त, अलिकति भए पनि अर्थ खाएर आए अन्त गर भने पनि यति खाना पकाएर गुन्द्रुक र भात मात्रै भए नि खाउँ भन्ने उनीहरूको इच्छा हुन्छ।
चाहियो हुन्छ,
अनि त्यही भएर अब त्यहाँ थपै थाकेर आएपछि त कसले गर्ने त, बरु अब आफै गरौँ, अलिकति पकाऊँ खाउँ, भोकेलाई त उनीहरूले बनाएर दिँदैनन् भन्ने पनि भइसक्यो नि त उनीहरूलाई। अनि त्यही भएर आफै गएर गर्न पनि थालेका हुन्।
समाज पनि परिवर्तन हुँदै गयो अहिले।
समाज पनि गयो।
अर्को कुरा चाहिँ के हो भने अब नेपालमै हुँदा अब संयुक्त परिवारमा सासू ससुरा अरू मान्छेहरू पनि आउने, अनि अब छोरा मान्छेलाई यहाँको चलन चाहिँ अब श्रीमतीलाई भान्सामा सघाउँदा अप्ठ्यारो लाग्ने, लाज लाग्ने अथवा अरूले के भन्लान् कि भन्ने खालको त्यो कतिको त्यो सोच पनि हुनसक्छ। अब त्यहाँ चाहिँ त्यस्तो नहुँदा आफू मात्र बस्दाखेरि त्यो सहजता भएको हो कि
चाहिँ त्यो भन्दा पनि त्यहाँ चाहिँ अब किनभने सबैले एउटाले होइन, सबैले गर्ने चलन छ, सबैले गर्छन्।
गर्नुपर्छ?
अब त्यहाँ गएर ए तँ भात पकाउँदै रहेछस्, त्यहाँ किन पकाएको, त न आइज यता भनेर उनीहरूले बोलाउनु मिल्दैन।
कसैले भन्दैन,
ऊ खाना पकाइसकेर त्यहाँ पर्दैछ भने उसले गरेको काम छोडेर ऊ हिँड्दैन। अब ऊ किनभने त्यसलाई त खानु छ, अहिले त्यो नपकाउने बित्तिकै अब मान्छे बोलाएको छ के छ, उसले मलाई लाज हुन्छ म पकाउँदिनँ भन्ने उसको मनमै हुँदैन अहिले। अब उसले नभ्याएर आफ्नो काम केही छ र ऊ जानु छ भने छुट्टै कुरा भयो, नभएदेखि त्यहाँ उनीहरूले त्यसो भन्दैन, पकाउनै नै पर्छ, पकाउँछन्,
छुट्टै कुरा भयो। तपाईँको चाहिँ परिवारमा अमेरिकामा जेठो छोराले चाहिँ पकाउने, बुहारीलाई सरसहयोग गर्ने कतिको गर्छन्?
गर्छन्। हाम्रो चाहिँ गर्छ, सके दुईजनै बराबर गर्छन्।
बराबर गर्छन्।
कहिलेकाहीँ अब नसक्दा ऊ भनेको त्यो बेग्लै कुरो, ऊ अब काममा गएको छ भने बुहारी पकाउँदैछन् भने अब त्यसको ठाउँमा अब म हुन्छु, मैले पनि त सघाउँछु।
छुट्टै कुरा।
अब उसको ठाउँमा बुहारी नभएको बेला अब मैले पकाउँछु, छोराले पनि सघाउँछ। अब सबै
तपाईँलाई चाहिँ श्रीमानले कतिको सघाउनुहुन्छ भान्सामा?
श्रीमानले सघाउनुहुन्छ नि, सबै गर्ने नि उहाँ हो धेरै। मलाई म यहाँ पनि उहाँले नि गर्ने हो, बरु अचेलभरि पकाउन अलिकति छोड्नु भएको छ।
काठमाडौँमै पनि कि उहाँ पनि? कम भएको छ।
अब बुहारीहरू पनि छन्, बुढी पनि भनेर होला अहिले पकाउन कम भएको छ, नभए अर्थ बनाई किनी मेली ल्याई काठ तरकारीहरू सब्जीहरू सबै रेडी पार्ने, के चाहियो दही दुध के चाहिन्छ पहिलेदेखि नै सबै गर्ने हो।
छन्। गर्नु पहिल्यैदेखि?
पहिले पहिले त पकाउने नै हो, यहीँ नेपालमै पनि पकाउने हो उहाँले। अहिले बरु अमेरिका गएपछि अलिक कम पकाउनु, एक दिन पकाउनु भयो एउटा घटना। एक दिन हामी बाहिर गएका थियौँ, छोरा बुहारी नातिहरू लिएर घुम्न, उहाँलाई पनि जाऊँ भनेको, मलाई अल्छी लाग्यो आज जाँदिनँ म घुम्न, तिमीहरू जाऊ भन्नुभयो।
भन्नुहोस् त।
हुन्छ भन्यौँ, हामी गयौँ। बाटोमा आउँदा रात पऱ्यो, नातिहरू भात केही पनि नखाने रुन थाले, अनि दाल भात खाने भन्ने उनीहरूलाई भयो।
ए
अनि हामी आउँदैछौँ, बुहारीले बाबा बाबा दाल बसाइदिनु ल म आउँदैछु, आएर खाना पकाउँछु भनेर दाल बसाउन लाउनु भयो लाइन।
खाना पकाउनु।
अनि दाल बसाउनु भएछ, अलिकति नुन के चर्को भएछ त्यही दिनको दाल, त्यो अब पकाउँदा अड्कल्न मेसो भएन, त्यो दाल पकाउनु भयो। त्यो दाल पकाएपछि चर्को भयो भने भोलिदेखि अबदेखि म पकाउँदिनँ, मिठो हुँदैन, मैले पकाएको मिठो भएन भनेर आफै कराउनु भयो। अब आफैलाई मिठो लागेन, चर्को भयो, नुन कम खाने मान्छेलाई त्यो त्यहाँबाट कम पकाउनुहुन्छ अहिले पकाउन चाहिँ, तर काम त सबै थोक गर्ने हो।
अर्को चाहिँ तपाईँको परिवार अमेरिकामा सँगै बसेर खाना खाने, किनभने अमेरिकामा त आफ्नो काम समय पनि मिल्दैन, अनि परिवारसँगै बसेर खाना खाने बनाउने भन्दा बाहिर जाने बढी जोड हुन्छ। त्यो सबै परिवारसँगै बसेर नेपाली खाना बनाएर नयाँ नयाँ परिकार बनाएर खाने प्रचलन चाहिँ पारिवारिक मिलन चाहिँ कतिको हुन्छ?
एकदम छ। अहिले चाहिँ बाहिरको भन्दा अब त्यस्तै जानै पर्ने पार्टी सार्टी अब बोलाए नि भने मात्रै हो बाहिर गएर खाने, नभए आफ्नै घरमा अब यहाँ जे हामी बनाइन्छ त्यही तरिकाले बनाएर सबै बसेर घरको खाइन्छ। अब पहिले पहिले सेलरोटीहरू एकदम मन पर्थे, सेलरोटी पकाउँथ्यौँ, अब खान्थे।
हो,
अब अहिले त किनभने अब त्यहाँ पनि भइरह्यो, पकाइरहने मान्छे भयौँ, हामी पनि भयौँ, उनीहरूले पनि काँडामै मजा मजाको सेल हुन्छ झन् एकदम मजाको।
पकाइन्छ। यहाँको जस्तै काँडा उम्रेको सेलरोटी अनि ढिँडोहरू पकाउने ओर्ने,
ढिँडो हामी प्रायः खाइरहन्छौँ, हामी आफूहरू चाहिँ खाइरहन्छौँ। अब छोरा बुहारी बुहारी खान्छन्, छोरो चाहिँ अलि खाँदैन। अरू सबै हामी नेपालकै खानापिना नेपालकै पकाउने, कोइरे मुला चाहिँ पाउँदैन अलि, जस्तै चाहिँ हुन्छ तर स्वाद हुँदैन।
कोइरे मुला पाइँदैन, तर स्वाद।
जस्तै चाहिँ देखिन्छ, स्वाद हुँदैन। अब तामाहरू पनि यहाँको जस्तै हुन्छ, अब सबै पट्यास भएकै हुन्छ होइन, सबै खोलो पकायो तर अलिकति केही स्वाद हुँदैन, त्यही हो। त्यही पनि अब त्यो तिर्सना मेटाउने चिज हुन्छ जे होस् सबै।
यहाँ नेपालमा बस्दा अमेरिकाको के चिज चाहिँ मिस हुन्छ तपाईँलाई, र अमेरिका बस्दा चाहिँ नेपालको के चिज मिस हुन्छ? जस्तो अहिले अमेरिकाको के चिज तपाईँलाई सम्झना आइरहन्छ अथवा अमेरिकामा भए है, अमेरिकामा है भन्ने होला नि त केही। र उता हुँदा चाहिँ यताको के चिज मिस हुन्छ?
मलाई अब यस्तो अमेरिकाकै चिज अब किनेर बाहिर गएर म खाँदिनँ थिएँ होइन। अब हामी घरमै बनाएर खाने हो, मोमो बनाए पनि घरमै बनाएर खाने, त्यो पानीपुरी बनाए नि घरमै बनाएर खाने, घरमै सामग्री ल्याउने। अब अलिअलि अन्त बाहिरको त मलाई अमेरिकाको चिज यो भए हुन्थ्यो भन्ने छैन। घरमै बनाए पनि बुहारीहरूले त्यो मोमो बनाउँदा चाहिँ खै के के लाएर कसरी बनाउँछन्, साह्रै मिठो हुन्छ त्यो मोमो चाहिँ, राम्रो एकदम मिठो बनाउँछन्।
मिठो हुन्छ
त्यहाँको एउटा चिज हो मोमो।
अमेरिकाको बुहारीले बनाएको मोमो।
अन्त अरू भनेको अब बाहिर गएर त खाइँदैन।
अब अमेरिका जाँदा चाहिँ नेपालको बुहारीको के मिस हुन्छ त?
अब अमेरिका जाँदा नेपालकी बुहारीको पनि त सबै थोक उनको कान्छी बुहारी यहाँ, छोरो यहाँ, अब उनीहरूले पनि बनाएका छन्, मिठो खुवाएका छन्।
कान्छी बुहारी यहाँ।
अस्ति यहाँ पनि त्यही स्वादले अब मोमो बनाइन् खुवाइन् होइन। अब त्योभन्दा पनि अब यहाँ चाहिँ सबै थोकको स्वाद छ, मिठो छ, बनाएको छ। अब त्यसलाई त्यो उ गर्ने छैन। त्यहाँ अब आफ्नै घरमा के मिठो लाग्छ त अमेरिका चिज। अब बाहिर त हामी त्यो के अरे पिज्जा बर्गरहरू हामी खाँदै खाँदैनौँ। अनि अब त्यो तिनीहरूले खाने तिर्सना हुँदैन हामीलाई।
त्यसको त्यति तिर्सना हुँदैन।
अब हामीले खाने आफ्नै घरभित्रको चिजमा भनेको त्यस्तो चाहिँ अलिकति राम्रै हुन्थ्यो भन्ने मन लागेको हो मनमा
अब अर्को कुरा गर्दाखेरि तपाईँका दुईवटा छोरा, अहिले दुईवटा नाति।
छन्।
अब छोरालाई हुर्काउनु भयो, सम्झिनुहोस् एकचोटि बाल्यकालमा कहाँ कसरी कस्तो सङ्घर्ष गरेर दुईटा छोरा हुर्काउनु भयो।
ए
कति वर्षको फरक? दुईटा 2.5 वर्षको फरक, लगभग हाम्रो जस्तै रहेछ, हामी 3 वर्षको फरक।
2.5 वर्ष हो,
दुईटालाई हुर्काउनु भयो, यहाँ कुन अवस्था कस्तो थियो, श्रीमानको जागिर के थियो, आफ्नो अवस्था के थियो, घर थियो थिएन, त्यो एउटा। र अहिले दुईटा नाति तपाईँका अमेरिकामा हुर्कँदैछन्, उनीहरू दुई बिचको फरक कति छ?
तिनीहरूको 5 वर्षको
5 वर्षको। र उनीहरूको जीवनशैली, उनीहरूको हुर्काई बढाई, त्यो तुलना गर्नुहोस् त, सम्झिनुहोस् त।
त त्यो त धेरै धेरै कहाँ कहाँ आकाश पतालको फरक छ नि त्यो त।
आकाश जमिन।
अब हामीले त कति दुःख गऱ्यौँ, अब बाहिरै बसे पनि काठमाडौँ विराटनगर यता पोखरा जहाँ बसे पनि दुःख नेपालको त्यस्तै नै थियो, त्यस्तो सुविधा केही पनि थिएन खासै। एउटा भनेको गाडीहरूको सुविधा त थियो धेरै, नभएदेखि हाम्रो पाला नै हिँडेर जाने, यहाँबाट स्कुल बोकेर मेरो अब तिनी भाइहरू थियो, उनीहरूले कहिलेकाहीँ स्कुल पुर्याउन जाँदा यहाँ हिमालय विद्या मन्दिरमा लान्थ्यौँ, झोला कानलै कानलाई फाल हानेर अनिखेर बोकेर उकालोमा त्यो रुखको बुट्टा समाएर चढाएर लिएर आउने जाने पुर्याउने दुःख त अब त्यस बेलाको त्यही थियो।
विद्या मन्दिर।
तर अब त्यति नै दुःख मैले अलिक गरिनँ होला होइन। मैले अब तिमीहरूको देखेँ, तिमीहरूको देखिसकेपछिको मेरो आफैले देखे पनि त्यति चाहिँ भएन, किन बोकेरै लगेँ होला, गाडीमै लगेर राखेँ, अलिकति सुविधा भयो, गाडी ठ्याक्क पुग्थे, ठाउँमै आए। अब त्यस बेला चाहिँ अलिकति अब यता गाडी आउँदैन थिए होइन, दुःख थियो त्यो पनि। अनि मैले अब त्यो त आकाश जमिनको फल, नातिहरूलाई छिक्क केही भुइँमा पनि एकैछिन त्यहाँ राख्न पनि मिल्दैन थियो। अब हाम्रा चाहिँ भुइँमा त्यहीँ छोडिदिएर एकछिन अब तरकारी किन्न पनि जानु पर्थ्यो, रुँदै गर्थे, खेल्दै गर्थे ती माटोमा, कहिले खान्थे कहिले खाँदैनथे। अब त्यहाँ चाहिँ एकैछिन 2 मिनट छोड्नु हुँदैन। अब त्यहाँ छोड्यो, बच्चा रोयो भनेदेखि त्यहाँको चाहिँ अब कानुनी नियम कडा छ, अब कसैले उजुरी गरिदियो भने त्यहीँ आइहाल्ने।
कानुन नियम कडा छ,
अनि छिरिक्क रुवाउनु हुँदैन है भनेपछि तिनीहरूलाई भुइँमा 1 मिनट पनि राखिएन। अब हाम्रा चाहिँ खाएनन् भनेर पिटियो पनि, त्यहाँ त पाइँदैन थियो त्यहाँ पिट्न।
त्यहाँ पिट्न पाइएन।
अनि अब यिनीहरूलाई अब बिमारी भए एक्लै बोकेर उहाँ कति बिमारी भयो, कान्छो छोरो पोखरामा जन्मिएको, अनि 3 महिनादेखि 4 महिनाको बिचमा होला, निकै साह्रै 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 बिमारी भयो। अनि काहीँ डक्टर कहाँ लाँदा कसैले पनि खास त्यस्तो दबाई दिँदै पठाउँदै गर्ने हुने चाहिँ एकदम दिशा लागेको लागे गर्ने, केही पनि नखाने। अनि मलाई चाहिँ एकचोटि अब त्यो तरहरामा इटरी लिएर गएँ। अनि तरहरामा गएपछि चाहिँ काहीँ पनि लाँदा भएन, केही भएन। त्यहाँ सुमन दाहाल छन्, त्यहाँ लगेर एकचोटि देखाउँ, आँखाको हुने मान्छे चाहिँ भए पनि अब त्यहाँ उहाँले सल्लाह दिनुहुन्छ, केही गर्नुहुन्छ लैजाउँ भनेर। अनि आमा र मैले लिएर गयौँ इटरीबाट तरहरा। अनि तरहरा गएर उहाँलाई देखायौँ, यो यस्तो यस्तो भएछ, के भएको, केही गर्दा नि भएन भन्दाखेरि उहाँले लु निमोनिया भइसकेको रहेछ, एकदम धेरै, केही गर्दा नि निको नहुने भएर। अनि यसलाई आज 5वटा 6वटा सुई दिनुपर्छ, सुई दिएर अनिखेर राख्नु, अनि भोलि हेरौँ कस्तो हुँदो रहेछ भनेर भन्नुभयो।
त्यहीँ राखेर उहाँले नि त्यतिवटा सुई दिएर अनि आँखाको डक्टर भए पनि त्यो सुजनको त्यो निमोनियाको उपचार गरिदिनु भयो क्या। मलाई त्यस बेला धेरै सहज भयो।
ठिक भयो।
त्यहाँबाट त्यो सुई लाएर अनि म लिएर घर गएँ। भोलिपल्ट जाँदा अलिक कम भयो त्यसलाई। त्यसपछि फेरि कति दिनमा लिएर आउनु भनेको थियो, त्यो दिनसम्म बसेर हेर्दाखेरि राम्रो भयो, राम्रो भयो। त्यहाँदेखि लगेर फेरि त्यो त्यसको डोज पुर्याउनु पर्यो भन्नुभयो। अनिखेर त्यो सुई लाएर लिएर घर आयौँ। त्यहाँबाट त्यसलाई त्यहाँदेखि ठिक भएको। अब अहिलेसम्म हुन चाहिँ अब के, अब उनीहरूलाई त्यस्तो छैन कहाँ देखाउँ के गरौँ अब यस्तो भयो भनेर उनीहरूलाई त्यो गर्ने पर्ने छैन।
तर अब त्यो नातिहरूलाई अहिले त्यस्तो कहाँ देखाउँ के गरौँ भन्ने छैन।
अब उनीहरूलाई फुत्त त्यहीँ हस्पिटल छ, अलिकति खोकी लाग्यो भने त्यहीँ पुर्याउनु पर्छ, आउँछ।
स्कुलको लागि गाडी आउँछ, सबै चिज पुर्याए पनि।
अब गाडी नआए नि आफैले पुर्याउनु पर्छ, छोड्न मिल्दैन। अब 18, 15, 16, 17, 18 वर्षसम्म उनीहरूलाई एक्लै छोड्नै मिल्दैन, आफू सँगसँगै हो। गाडीमा कहीँ लिएर गयो भने एकैछिन गाडीमा राखेर सब्जी लिएर आउँछु भन्न पाइएन, त्यो रुँगेरै राख्नुपर्छ। त्यहाँ आएर पुलिसले देख्यो भने बच्चै उठाएर लग्छ, अब किन छोडिस्, अनि अब बच्चा लगेपछि त लिन जानु पर्यो, अनि त्यहाँ कारबाही हामीलाई हुन्छ। अनि त्यहाँ भनेको अब त्यस्तो छ, हाम्रा चाहिँ लडी बढी ती भुइँमा धुलो माटो जे जे भए पनि हामीले त्यो केही गरेन। अब त्यो
दुईटा नाति भाग्यमानी है छोराका तुलनामा।
भाग्य छोराका तुलनामा भाग्यमानी हुन्
अब ती नातिहरू के भन्छन् तपाईँसँग? अब ठुलो नाति त गफ गर्ने ओर्ने उमेरको, अङ्ग्रेजी पनि सिकाउँछ होला, उसले त अङ्ग्रेजी बढी बोल्छ होला, नेपाली भाषा, नेपाली खाना पिना, नेपाली रहनसहन उसलाई त्यति याद हुँदैन होला। अनि कस्तो लाग्छ तपाईँलाई?
होइन उनीहरू। अहिले चाहिँ अब हामी त्यहाँ बसिदिएर हामीले हाम्रो संस्कार हामीले गरेको देख्दा उनीहरूले पूजा गर्ने ठाउँमा जाने, पूजा गर्ने, घन्टी बजाउने भन्ने, अब यसो गर्ने उनीहरूको अहिलेसम्म छ।
गर्छन्,
नेपाली नै बोल्छन् धेरै, उसले बोल्छन्, उसले भन्छ बुवा आमा इङ्ग्लिस बुझ्नुहुन्न, नेपाली बोल्नुपर्छ भनेर हामीसँग दुइटै नेपाली बोल्छन्।
बोल्छन्? ए थाहा छ, मजाले बोल्छन्।
सबैसँग एउटा साथीहरूसँग पनि आधी नेपाली आधी इङ्ग्लिस बोल्छन्। अनि उसको उहीका साथीहरूसँग चाहिँ इङ्ग्लिस बोल्छन्, यता नेपाली जति नेपाली हामीसँग चाहिँ नेपाली नै बोल्छन्। आमा बुवालाई एकचोटि के भयो भने त्यो कसको घरमा बर्थडे थियो नानीहरूको, लिएर गएका थिए। हामी दुईजना घरमा बसेका थियौँ ठुलो नातिले, अनि घरमा बसेका थियौँ। उसले चाहिँ के भनेछ, उहाँ पुग्ने बित्तिकै एकजना त्यो सिसी क्यामेरामा चाहिँ बाहिर के मान्छे आएर चाहिँ एउटा के टाँसिदिएछ कागज, अनि यस्तो कागजमा के लेखेर टाँसिदिए, ए घाँस काट्नु भनेर उसले ल्याएर त्यो घाँस काट्न ढिलो भएको थियो होला, अनि त्यो टाँसिदिएको रहेछ क्यार।
कोही
अनि त्यो मान्छे देखेछ, उसले चाहिँ बाबा मम्मीलाई भनेछ, बाबा बाबा छिटो घर जाउँ कि छिटो जाउँ, बुवा आमालाई इङ्ग्लिस बोल्न आउँदैन, अब मान्छे आइसक्यो, बाबा आप बुवा ममालाई के भन्नु, अब इङ्ग्लिस बोल्न आउँदैन के भन्नुहुन्छ, अब तिनीहरूलाई के गर्छ त्यसले भनेर बस्न ओर्न दिएनछ।
आपत पर्यो, मलाई आपत पर्यो।
अनि छोराले हतार हतार कुदाएर लिएर आएछ। अब त्यहाँ मान्छे आयो, बुवा मम्मीलाई इङ्ग्लिस बोल्न नआयो भने डरायो नि त,
नातिले त्यति माया गर्यो,
अनि कुदाएर लिएर आएछ घरमा। अनि अब केही थिएन, हामी त खानापिना गरेर सुतिसकेका थियौँ, उनीहरू आउँदा हामी निदाएका थियौँ। अनि घरमा आएपछि त अनि अघि को मान्छे आएको थियो, बाबा मम्मीलाई आयो इङ्ग्लिस बोल्न भन्छ, अनि आयो नि मैले बोल्दिएँ भन्नुभयो। अनिखेर त्यहाँबाट गएर सुत्यो। अनि त्यस्तो छ, माया गर्छन् त्यति उ गर्छन्।
त्यति माया गर्छ,
अब जे होस् बोल्नलाई इङ्ग्लिस नेपाली दुइटै समस्या छैन।
समस्या छैन। अनि छोराको बढी माया लाग्दो रहेछ कि नातिहरूको बढी माया लाग्दो रहेछ? यो चाहिँ तपाईँलाई मात्र होइन, सबैलाई भन्न खोज्या।
अब त्यो त सबैलाई सबैलाई भन्ने हो, सबैलाई सोध्ने पर्ने पनि यही हो होइन। तर अब माया भनेको सबैको हामीले देख्दा त अहिले बराबर हुन्छ, तर अब के भन्छन् अरूले देख्दा भने उँधौली माया हुन्छ, उँधौली माया हुन्छ भन्छन्।
उधौली माया।
अब माया भनेको त ती नातिको नि बराबर छ, छोराछोरीको नि बराबर छ।
कसको चाहिँ झलझल याद आउँछ?
झलझली या त अब छोराछोरीले गरेको दुःख सम्झिँदाखेरि उनीहरूको पनि याद आउँछ। ती नातिहरू बोल्दैछन्, अब बोल्दा बोल्दैको पनि अब तिनीहरूले भनेका कुरा शब्दहरू कहिलेकाहीँ मुटुमा गड्छन्।
याद आउँछ। के भन्छन्, के भनेर बोलाउँछन् तपाईँलाई?
अब आमा भन्छन्, अनि कहिलेकाहीँ अब मैले नजानेको अब होइन
आमा भन्छन्, मम्मी अथवा ग्रान्ड मदर, ग्रान्ड मदर, मम्मी, आमा।
उनीहरूले उहाँ भन्छ स्कुलमा आज यस्तो भयो भन्छ, लेखेको कुरो ल्याउँछ आमाले, अनि कहिलेकाहीँ गिफ्ट दिएर पठाउँछन्, यो तेरो ग्रेन्ड मदरलाई दे भनेर पठाउँछन् अरे।
ए गिफ्ट they. ए हो,
अनि भन्छ त्यो के के लिएर आउँछ, केक सेक के केहरू ल्याउँछ। अनि त्यहाँबाट यो आमालाई पठाइदिएको यो टिचरले भन्छ, अनि दुइटै भन्छन् उनीहरूलाई।
उनीहरू नेपालको कुरा गर्छन्, नेपालको बारेमा गफगाफ
नेपालको त्यहाँ पनि पहिले पहिले ठुलो नाति स्कुलमा बोल्थ्यो, अनि उसले नेपाली आर्ट्स भनेर बोलाउँथे।
नेपालका। ए अँ
अनि उसले चाहिँ अनि के अर्को के, अनि टिचर भन्छन् कि गुरु भन्छन् के भनेर सोधेको थियो मलाई आज टिचरले भन्थ्यो, के भन्छन् कनिष्ठ भनेको, अनिखेर टिचर भन्छन् भने भन्थ्यो। अनि त्यस्तो मनलाई समस्या मायामा अब भनेको त त्यो काटेर अलिकति उसलाई बाँडौँ अलिकति यसलाई भन्ने हुँदैन क्या।
छैन।
माया भनेको कुरो सबैलाई लागो लागो जति नै भनौँ न। अब भाइ बहिनीदेखि सानादेखि लिएर ठुलासम्म आफ्नो सन्तान हो कि अब पहिले यो न चलन नभएको भए हुँदैन थियो कि होइन। अब यो सिकाएको माया गर्नुपर्छ, बाँड्नुपर्छ, खानुपर्छ, दिनुपर्छ, आफन्त हुनुपर्छ भनेरै हामीलाई पहिले शिक्षा दिएको थियो। त्यही भएर होला माया गर्ने रहेछ क्या यो माया। अहिलेका पुस्ताले त भन्छन् माया नगर नगर्नु, अहिले हाम्रै बुवाहरू बाहरूले भन्नुहुन्थ्यो नि त माया नगर है, हाम्रो माया नगर, अब माया हट नगर भन्नुहुन्थ्यो।
कर्तव्य गर, माया नगर
अब त्यो भनेर हुँदो रहेनछ।
हुँदो रहेछ। अब एउटा कुरा गरौँ न, तपाईँका त्यस्ता दुईटा नाति अब नेपाल आउँदा त भोलि पर्सि उनीहरू टुरिस्ट, किनभने अब उनीहरू सम्भवतः अब त्यस्तै परिस्थिति भयो भने हो अथवा केही ठुलै काम भएर नेपालमा छुट्यो भने, नभए उनीहरू अमेरिकामै बस्छन्, उनीहरू अमेरिकामै काम गर्छन्, अमेरिकामै व्यवहार गर्छन्, कहिलेकाहीँ यहाँ आउलान्। उनीहरू टुरिस्ट भएर नेपाल आउनुपर्छ। नेपालकै भनौँ न सन्तानका छोराछोरी उहाँ गएर अब टुरिस्ट भएर पछि आफ्नै पिता पुर्खाको ठाउँ चाहिँ एउटा टुरिस्ट बनेर अथवा विदेशी बनेर आउनुपर्छ। कस्तो लाग्छ यो कुराहरू सम्झिँदा? यसो सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त।
होइन, अब त्यो लाग्छ। अब हामीलाई त लाग्दिन्थ्यो कि अब नेपालमै आइदिउन्, अहिले बसुन्, जागिर खाउन्, उहाँ हुन्जेली कमाउन्, ठिक छ, उमेर छौन्जेली गरून्, तर बुढेसकालमा आएर चाहिँ नेपालमै बसे। उनीहरू छोराहरू बसे नि बाबुआमा नेपालमा आइदिएदेखि यस्तै हामी उनीहरू जस्तै जाने आउने भइरहन्थ्यो। अब उनीहरूको नेपालको पनि माया ममता रहन्थ्यो, विदेशमा पनि उनीहरूलाई यहाँ यस्तो छ यस्तो हो भन्ने भइरहन्थ्यो होइन। अब उनीहरू पनि आइदिएर यसरी गरिदिए हुन्थ्यो भन्ने मेरो लाग्छ। अब कहिलेकाहीँ उनीहरू त भन्छन् नि, हामीले कान्छो नातिलाई कहिले केमा चाहिँ त बुझेन, अनि मेरो घर के अरे नेपाल काठमाडौँ हो, तपाईँको घर यो हो भनौँ, केमा कुरा भयो, जिस्क्याउँदै थिएँ त्यसो भनौँ। अनि त्यहाँबाट कहाँ हो तेरो नेपालमा? मेरो लामी डाँडा हो ओखलढुङ्गा, तपाईँको यहाँको घर हो भनौँ। उसलाई त्यहाँको चाहिँ होइन, उहाँको चाहिँ मेरो हो भन्ने जस्तो भएको थियो होइन। अब त्यो हामीले चाहिँ त्यहाँ सबै सिकाइरहेको छ, यहाँ यस्तो जानुपर्छ, आउनुपर्छ, बस्नुपर्छ, हामी त बारम्बार भन्छौँ।
भन्छौँ, तर त्यो सम्भावना छैन
अब त्यो सम्भावना छैन। त्यहाँ गएर व्यवहारमा फसे, अब घर जग्गा जमिन भयो, गाडी भए, अब उनीहरूको सबै व्यवहार हामी ओखलढुङ्गाबाट यहाँ काठमाडौँ आएर अहिले ओखलढुङ्गा फर्किन नसकेको अवस्था जस्तै अब त्यहाँ पनि त्यो भइराखेको छ।
सबै चिज। जस्तै
अनि दुःख लाग्दो हो।
त्यो चाहिँ दुःख लाग्दो कुरा हो नि त।
अब पछि चाहिँ बुढेसकालमा उतै बस्नुपर्छ है, जानुपर्छ चाहिँ हामी बारम्बार भन्छौँ होइन। अब अहिले त अब यस्तो छोडेर कसरी जानु, अब यिनीहरूलाई पनि त तपाईँहरूले हामीलाई बनाए जस्तो बनाउनु पर्यो भन्छन् उनीहरू। अब हामीले त आइदिए हुन्थ्यो, नेपालमै बसिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
तपाईँका दुईटा छोरा, अब दुईटी बुहारी, जेठो छोरा बुहारी अमेरिकामा, कान्छो छोरा बुहारी नेपालमा। कहिलेकाहीँ लाग्दैन कान्छो छोरा बुहारी पनि अमेरिका गइदिए हामी सबै परिवार उतै बस्थ्यौँ भन्ने जस्तो लाग्छ कि जेठा छोरा बुहारी यता आइदिए हामी सबै नेपाल बस्थ्यौँ भन्ने लाग्छ, अथवा होइन यतै आउने जाने गर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
होइन, आइदिए त मैले त भनेको नेपालमै आइदिए राम्रो पहिलो कुरो होइन। दोस्रो कुरो त अब पछि के छ भने अब यिनीहरू पनि यहाँ एक्लै नै हो होइन, अब उनीहरू पनि एक्लै नै हो। अब छन् एक्लै भन्नाले साथीभाइ अरू दाजुभाइ अन्त छन्, नहुने होइन, तर अब जे भए पनि अब आफ्नो दाजुभाइ जस्तो त जे भए पनि भएन नि, परिवारमा भएन नि।
एउटै परिवारभित्र
अनि अब ए त जाँदिनँ नि भनिराखेको छ,
ए कान्छो छोरा विदेश नजाने,
जाँदिनँ, गए पनि जाने घुम्ने हिसाबमा अब 1-2 महिना 6 महिना बस्ने बेग्लै कुरो हो।
घुमेर आउने
अब अहिलेसम्म चाहिँ जान्न नि भन्छ होइन। अब छोरोले भन्दा नि अब बुहारी नि जान्न भनेपछि छोराको त कुरै भएन।
भनेपछि अब तपाईँहरूको आउने जाने भइरहन्छ
अब आयो सकुन्जेली आउने जाने भएछ, लास्टमा थलिन्छ बसिन्छ यतै।
नेपाली।
अब त्यही हो। अब अहिलेसम्म मैले त्यही अब आफ्नो मनमा लागेको कुरो, अब उनीहरूको कुरा त हामी त अब उनीहरूलाई बारम्बार भन्दैछौँ नेपालै जानुपर्छ, पछि बस्नुपर्छ, नेपाल भनेको आफ्नो जन्मभूमि हो जे भए पनि भन्छौँ। अब उनीहरूको के सोच छ, अब अहिलेको यो उनीहरूको विचारहरू हामीले सबै बुझेका छैनौँ।
अब तपाईँ एउटा महिला, तपाईँका दुईटा बुहारी छन्, अनि अमेरिका र नेपाल ओहोरदोहोर गर्नुहुन्छ, सबै बुझ्नु भएको छ। यसो सम्झिनुहोस् त, महिलाहरू अमेरिकामा अथवा विदेशमा बढी स्वतन्त्र, उनीहरूलाई हरेक किसिमको स्वतन्त्रता, काम गर्ने स्वतन्त्रता, खाने स्वतन्त्रता, घुम्ने स्वतन्त्रता, कमाउने स्वतन्त्रता, नेपालमा भन्दा अमेरिकामा अहिलेका युवा युवती, बुहारी, तपाईँका बुहारी जस्तो, छोरी जस्तो अथवा अरू भाइ बहिनीहरू जस्तो, त्यो महिलाहरूलाई चाहिँ स्वतन्त्रता विदेशमा अमेरिकामा बढी हो,
स्वतन्त्र त अब त्यत्तिकै भइहाल्यो नि, किनभने अब त्यहाँ त अरू कुनै भएन, अरू अरू मान्छे बाध्यता भयो होइन।
अरू बाध्यता
अनि अब उनीहरूलाई केहीले अड्काउने रोकथोक भएन, कुनै कुरो पनि भएन, उनीहरू फ्री भए, आफ्नै स्वतन्त्रमा बाँच्ने भए, आफैले दुःख गऱ्यौँ आफै बाँच्ने सिक्ने भन्ने उनीहरू भए।
रोकटोक भएन।
हुँदाहुँदै अब साथीभाइ उसले के खान्छ, उसले के लाउँछ, उसले कस्तो जान्छ, कुन ठाउँमा जान्छ, के ल्याउँछ, कहाँ जान्छ, त्यो त उनीहरूलाई सबैलाई एकै नै भयो। अब त्यहाँ गर्ने कर्तव्य भनेको कहिलेकाहीँ अब बुढाबुढी भएको घरमा अलिकति कम हुन्छ, तर अब एक्लै बसेको मान्छेको चाहिँ एकदम उनीहरूलाई बढी जे खाए जे लाए भयो, जसो गरे पनि भयो, अनि उनीहरूलाई डर भर चाहिँ छैन, त्यो हुँदैन त्यहाँको मान्छेलाई।
बढी स्वतन्त्र, जे खाए पनि भयो, जे लाए पनि भयो, जता गए पनि भयो।
अनि हामी त यहाँ आएपछि के नभए जस्तो एउटा उखान थियो नि पहिले, के अरे राजाको राँगो फुके फैके जाति भन्ने एउटा उखान थियो, त्यस्तै अब उनीहरूलाई यहाँबाट निस्केसकेपछि चाहिँ अब हामी फेरि बन्धनबाट बाहिर गएपछि त हामी त अब के नभयौँ भन्ने उनीहरू लाग्छ।
स्वतन्त्र भयो। यो बन्धनबाट, पारिवारिक बन्धनबाट मुक्त भएको जे पनि।
अब त्यो हाम्रो मात्रै होइन, त्यो सबै समाज सबै त्यो विदेशमा बस्ने जहाँसुकैको त्यही छ।
अब सबैलाई त्यही। अब लामी डाँडा टु लस एन्जलस, तपाईँ लामी डाँडा भनौँ न, ओखलढुङ्गाको लामी डाँडामा विवाह भयो तपाईँको होइन?
भयो
अब लामी डाँडाबाट तपाईँ लस एन्जलस पनि पुग्नुभयो।
पुगे।
त्यो लामी डाँडा त्यति बेलाको र अहिलेको अथवा पछिल्लो समय तपाईँ पुगेको लस एन्जलस, त्यहाँ पुग्छु, त्यो देश देख्छु, त्यतिचोटि जान्छु, छोरा बुहारी जालान्, यस्तो होला भन्ने यसो कल्पना कतै थियो त पहिला?
कुनै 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 माध्यमबाट थिएन, कहीँबाट हामी त्यो अमेरिका भनेको नि कस्तो होला, त्यहाँ के होला, त्यहाँ अमेरिका चाहिँ भने मैले त एकचोटि छोरालाई फोन गर्दा त्यहाँ ढुङ्गो माटो पनि हुन्छ भनेर सोधेको, पहिलोचोटि त्यहाँ ढुङ्गो माटो हुन्छ भनेर सोधेको, किनभने अब अमेरिका भनेको छ कस्तो न होला, अब त्यो पुरै उनी होला झलझल सपना, त्यही त सबैले सपना बुनेको हुन्छ अमेरिका अमेरिका भनेपछि कस्तो न छ त्यहाँनिर भन्ने सबैको थियो।
सपनाको सहर, सपनाको देश,
अब आफू गएर हेरेर डुलेर बुझेर आउँदाखेरि हो स्वर्ग पनि छ त्यहाँ होइन, तर अब अलिकति कुनै गल्ती गर्यो भने त्यहाँ अलिकति अब आफ्नो कानुन कडा पनि छ।
कानुन कडा छ। अमेरिकामा चाहिँ नेपाली रहनसहन, धर्म, संस्कृति, चाडबाड कतिको मनाउनुहुन्छ अब, अथवा तपाईँको नित्य कर्महरू कसरी गर्नुहुन्छ त्यहाँ चाहिँ?
नित्य कर्म हामीले नेपालमा जुन तरिकाले गरेको छ त्यही तरिकाले गरेका छौँ हामीले। आफ्नो घरमा बिहान बेलुका अब पूजापाठ जप ध्यान गर्ने कुरो, अब बत्ती साँझ बत्ती बाल्ने, अब त्यहाँ अब कति चाहिँ डराउँछन् बाल्नु हुँदैन, अब त्यो बाल्न पनि आफूले तरिका पुर्याएर बाल्ने हो, केही हुँदैन। जहाँ पनि अब भनौँ न अब भगवान् जहाँ पनि आउँछन् जहाँ पनि हुन्छन् भन्छन्, अब हामीलाई त्यही विश्वास लागेर हामीले गर्ने हो। अब आउँछन् आउँदैनन्, खान्छन् खाँदैनन्, हामीले तिथि श्राद्ध पनि हामी गर्छौँ। अब त्यहाँ अरूले कसैलाई चाहिँ अब मन भएन भने पनि उनीहरूले पनि त्यस्ता कुरा पनि गर्छन्, बाल्नु हुँदैन, अब अर्काको घरमा ऊ हुन्छ, काठको घरमा भन्ने डराउने गर्छन्। अब हामी चाहिँ त्यो छैन, हामीले यहाँ जुन तरिकाले गरेका छौँ त्यही तरिकाले गर्छौँ। अनि कर पाइन्छ सबै, लाख बत्ती बाल्नेदेखि लिएर कर्म सबै गरेका छन्।
सबै कर्महरू त्यहाँ गर्न पाइन्छ, मिल्छ
ठाउँ हुन्छ एउटा, त्यो पनि गर्ने, अब आगो बाल्ने निश्चित ठाउँ हुन्छ।
निश्चित ठाउँहरू?
अनि त्यहाँ भएन मन्दिर छन्, मन्दिरमा गएर गर्नुपर्छ। मन्दिरमा चाहिँ अब सधैँ बालिराखेको हुन्छ, पूजापाठ भइराखेको हुन्छ। हामी अब जस्तै तिजको पूजा मन्दिरमै जान्छौँ, अनि घरमा पनि अब मिलिजुली अब साथीहरूकोमा यसकामा लाउने भनेर सबै जम्मा भएर लाउने गर्छन्। कृष्ण अष्टमीको लाउँछन्, यहीँको जस्तो बरु यहाँ अहिले छोडिसकेछन्, उतातिर धेरै छ तिजको कृष्ण अष्टमीको पूजा जहिले लाउँछन्। अनि दसैँ तिहार अब भ्याइँदैन, अब छोटो समय हुन्छ आफ्नो ठाउँमा छ, तर मनाउने कुरो राति भए पनि मनाउँछन् उनीहरूले, लाउनु पर्ने यो चाड हो भनेर राति भए नि लाउँछन्, टिका पनि लाउँछन्।
विदेशमा अझ बढी रमाइलो गर्छन् है, किनभने खर्च पनि बढी गर्छन्, कमाएका पनि हुन्छन्,
रमाइलो अहिले गर्छन्, कमै खर्चमा भए पनि अब गर्छन्। कम त्यहाँको अब हुन त यहाँको पो अब धेरै भयो त, त्यहाँको त 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ भनेपछि त उनीहरूलाई त्यहीँको खर्च भयो नि त होइन। अनि त्यही भए पनि उनीहरूलाई त्यो खर्चको भन्दा पनि रमाइलोको लागि भए पनि आफ्नो संस्कृति आफ्नो परम्परा जोगाउनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले गर्छन्। तर गर्छन् अब कहिले दिनभरि बिहानदेखि यहाँको जस्तो नगर्लान्, बेलुका साँझमा गरे भए पनि गर्छन्, राति भए पनि गर्छन्। गर्न चाहिँ टिका लाउनु छ भने नि अब राति नै लाउने हुन्, दसैँको टिका दिउँसो त भ्याइँदैन, त्यहाँमाथि राति नै हुन्छ यहाँको, फेरि उहाँ राति बिहान पर्दाखेरि राति हुन्छ, यहाँ राति हुन्छ। अनि त्यहाँको चाहिँ चाडबाड मान्ने ओर्ने उनीहरूले फुर्सद भएसम्म गएर भजन कीर्तन भ्याउँदासम्म सबै गर्छन्। यहाँको बरु मैले यहाँ अहिले यतिको वर्ष एक वर्ष बसेको त्यति अब कहीँ कहीँ आफ्नोमा गरियो आफूले भनेर मात्रै हो, त्यही पनि यसो मन्दिर हुँदै जाँदा बाटा हुँदै यता हुँदै अब त्यस्तो बरु भजन कीर्तन गरेको मैले अहिले पाइनँ होइन। अब उहाँ चाहिँ अब अलिकति फुर्सद भयो भने मन्दिर जाउँ भन्छन्, सबै जम्मा हुन्छन्, साथीभाइ जम्मा हुन्छन्, जान्छन्। अब एक किसिमले रमाइलो पनि हुन्छ, अर्को त्यहाँ अब भेटघाट पनि हुन्छ।
भेटघाट पनि भयो सबै हिसाबले।
अनि पहिलेको जस्तो त्यो छैन एकदम, अहिले विदेशतिर चाहिँ धेरै छ।
अनि तपाईँका छोरा बुहारी पनि गर्छन् अथवा धर्म संस्कृति यस्तो परम्परातिर रुचि छ उनीहरूलाई कि समय मिल्छ कि मिल्दैन
उनीहरू समय मिलेसम्म अब गर्छन्, मन्दिर जाने, अब पूजा गर्ने, अब व्रत बस्ने भन्ने, अब तिजको व्रत बस्छन्, पूजा लाउँछन्। अहिले त अब के तिथि श्राद्धमा अब गर्ने हामीले गर्ने हो, हामीले गरुन्जेली उनीहरूले सगाउने पकाउने गरिहाल्छन्। अब नगरौँ हुँदैन यहाँ त्यस्तो भन्ने उनीहरूको छैन, उनीहरूले गर्छन्।
भन्ने छैन।
अब त्यो गरिआएको हामी नि मान्दैनौँ होइन, गर्नुपर्छ भन्ने हामीले त दिएका छौँ नि त उता। अब उनीहरूलाई अब उनीहरूको पछि हामी नभएपछि के गर्लान् त्यो थाहा छैन, अहिलेसम्म गर्छन्, गरिराखेका छन्, गर्नुपर्छ भन्ने छ। अब ए गर्नु हुँदैन त भने तिहार एकदम भव्य मान्छन्, तिहार पनि रमाइलो हुन्छ।
रमाइलो हुन्छ बढी।
टिका लाउने होस् नहोस् लक्ष्मी पूजा मजाले गर्छन्। अब आफ्नो घरहरू सजाएर फुलमाला किनेर महँगो होस् सस्तो होस् त्यस बेला चाहिँ घरभरि सजाउने, म त्यो घरलाई चाहिँ मन्दिर बनाउने काम गर्छन्।
त्यो सबै सामानहरू नेपालीकै पसलमा पाइन्छ कि विदेशीकोबाट किन्ने हो कि फुलमालाहरू सबै चिजहरू?
नेपालीको पसलमा पनि पाइन्छ अहिले चाहिँ, अब त्यो चाहिन्छ ल्याउँछन् नेपालीले भन्ने भइसक्यो, सबै अनलाइन आउने हो। त्यहाँमाथि अनलाइन अब जतासुकै पनि पाइन्छ। अनि अब जस्तै अब जाने मान्छे हुँदा अलिअलि कुनै चिज यहाँको चिजहरू पठाइदियो भने पठाउने भयो भने त्यो लगेर त्यहाँ पाइनेसम्म अनलाइन हेरेर किनेर जसरी हुन्छ पनि गर्छन्। त्यो चाहिँ अब यहाँ चाहिँ भए गरिने हो, नभए नगरिने हो। अब त्यसलाई ध्यान दिएर एकदम त्यो चाहिन्छ नि भन्ने हिसाब गरिँदैन त्यहाँ चाहिँ।
किनभने त्यो परदेश पऱ्यो नि त, अनि देशको माया हुन्छ बढी, अनि त्यो संस्कृति रहन सहन मिस हुन्छ।
अनि त्यसलाई चाहिँ एकदम फोकस गरेरै गर्छन् त्यहाँ चाहिँ।
अर्को एउटा कुरा चाहिँ जस्तो अर्को एउटा कुरा मलाई लागेको चाहिँ तपाईँ उहाँ अमेरिकामा जाँदाखेरि मन्दिरहरू धेरैतिर जानुभयो होला, मन्दिरहरू वरिपरि हुन्छन्, आजभोलि त सबैतिर छन्।
तर सबैको भन्न सक्दिनँ। हजुर,
त्यतातिरको मन्दिरहरू मलाई पनि एउटा लागेको कुरा, त्यतातिरको मन्दिर सरसफाइ, त्यहाँको वातावरण र यहाँ नेपालका मन्दिर मठ मन्दिरहरूको सरसफाइ वातावरणमा चाहिँ एकदम ठुलो अन्तर छ।
अन्तर छ, धेरै धेरै अन्तर छ।
ल भन्नुहोस् त।
त्यहाँ पनि अब भगवान्हरू सबै सजाएर दुनियाँ थोक गरेर राखेका छन्, सफा छ, सुग्घर छ। त्यहाँ फुलहरू लगेर सरक्क ऊ मात्रै राख्ने हो, तर अबिर केसरी लगेर दलेर त्यो धुप बालेर त्यो अगाडि त्यो छर्ने त्यो चलन पाइँदैन।
अक्षता छर्कने
धुप बाल्ने नियमित ठाउँ छ, सीमित कता राखेर बाल्ने त्यही ठाउँ छ, त्यहाँ बाल्ने, त्यहाँ देखाउने भगवान्लाई।
निश्चित ठाउँ छ।
अब त्यहाँ पाथिभरा मन्दिर पनि छन्, सनातन मन्दिरहरू सबै छन् होइन। अनि अहिले पाथिभरा राखेका छन्, पुरा पैसा डलर कतै पुरा त्यहाँ छापेका छन् है, राखेका छन्, सबै मन्दिर बनाएको छ, राखेको छ। तर तिनको अगाडि अलिकति ओरतिर राखिदिएको छ धुप बाल्ने ठाउँ यहाँनिर यसरी भनेको छ। तर त्यो अक्षता छरेर फुल छरेर अबिरहरू दरेर चाहिँ त्यो मन्दिरमा जान पाइएन, लगेर कोच्याउने त्यो छैन।
हो, मिठाईहरू मुखमा लगेर हाल्ने नि छैन नि।
त्यहाँ चाहिँ सरक्क प्लेटमा लगेर सफा उसमा राखिदिने, भगवान्लाई छुवाउने ल्याउने, त्यसैले अरू गुरुहरूले टिका लाउँदै त्यही प्रसादी दिँदै गर्नुहुन्छ।
अनि च्यात्तै त्यो केही हुँदैन, केही हुँदैन, एकदम गुरुहरूलाई जस्तै
अनि फुलहरू भुइँमा च्यात्दै छर्दै गर्ने चलन छैन। किन होला त्यस्तो चाहिँ है? यहाँ र त्यहाँ हामी मान्छे त एउटै हौँ।
मान्छे एउटै हुँ। अब हामी पनि एउटै हौँ मान्छे, तर अब त्यहाँ संस्कार छ, संस्कृति छ, तिनीहरूले त्यहाँ गर्नु हुँदैन, यो हुने रहन्छ भन्ने हामीले पनि देख्यौँ, हामीले नै गरेनौँ। मै जाँदा यहाँ अब चन्दन टिका झिकेर दल्छु हो, भगवान्को अब त्यो निधारमा टिका लगाइदिए के के न होला जस्तो मलाई लाग्छ।
हो, उहाँ चाहिँ टाढैबाट
अब त्यहाँ टाढैबाट दर्शन गर्ने, फुल सरक्क लगेर चढाइदिने अनि ढोग्ने आउने अब होइन।
सक्यो,
अब यहाँ चाहिँ मलाई त्यहीँ गएर छुन पाएदेखि हुन्थ्यो, अब मैले
अझ बढी भगवानको आशीर्वाद मिल्थ्यो।
अब मिल्थ्यो भन्ने मलाई नै लाग्छ होइन। अब मैले अब किनभने त्यो छैन नि त, जसले पनि त्यहीँ गएको छ, चढाएको छ, जसले पनि त्यहीँ लगेर लगाइदिएको छ, जानुपर्ने रहेछ त्यहीँ गर्नुमा। अब यहाँ छन त छैन, अब जस्तै यहाँ वैष्णवहरूको पनि अब छैन, त्यो भित्र लगेर त्यसरी गर्न पाइँदैन, त्यहाँको पनि त्यस्तै छ। तर यहाँ चाहिँ अरू मन्दिरमा अरू यताउता जाँदा सब मुखभरि अब पुरै दलिदिएको छ होइन। अनि अब त्यो त मैले भने त आफूलाई सिकाउने गुरुहरू भनौँ न, अब त्यहाँको संस्कार कस्तो छ, कसरी चलेको छ, त्यही अनुसारमा चल्नु पर्यो।
अब तपाईँहरू जस्तै हिसाबले अमेरिका जानुभएकाहरू थुप्रै बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको जीवन उहाँहरूसँग नि भेट्नुहुन्छ, पार्कमा भेट होला, अरू कार्यक्रमहरूमा कस्तो लाग्छ? कतिजना बाध्यताले जानुभयो होला, कतिजना रहरले जानुभयो होला, के लाग्छ?
त्यो चाहिँ एउटा मलाई लागेको कुरो के छ भने त्यसमा चाहिँ जस्तै कतिको बाध्यताले पनि गएर बस्नु परेको छ।
जस्तो
जस्तै अब त्यो एउटा मात्रै अब छोरा छोरीको छ होइन, त्यहाँ उहाँहरूको चाहिँ अब यता अथवा बुवा हुनुहुन्न अथवा आमा हुनुहुन्न होइन, अथवा दुइटै छन्, अब आमा जान सक्ने अथवा बुवा जान सक्ने को छ दुईजनामा, एकजना भए नि आइदिएर यहाँ बसिदिए, यसो मेरो भात पकाएर म बच्चालाई खुवाउँथेँ होला, मैले यसो समाइदिएँ भन्ने हिसाबले गएका ती कोही कोही छन्। अब त्यहाँ गएर पनि अब ती छोराछोरीलाई मात्रै हेरिरहने अनि आमा बाउको वास्ता नगर्ने, उनीहरू काममा गइरहने, आउने पकाएर खाने छैन, उनीहरू बेलुका पकायो खायो, लिएर हिँड्यो, टिफिन हाल्यो, बोकेर गयो, उतै खायो अनि बेलुका आयो। अब आमाले घरमा खाएको छ कि छैन, बाउले खाएको छ कि छैन, पकाउन सक्यो कि सकेन, के खानुभयो एक वचन पनि नसोध्ने पनि छन् त्यहाँ।
मैले यही कुरा जोड्न खोजेको, अहिलेको तेल भिसाको कुरा अथवा साँच्चीकै अमेरिका गएका बुवा आमा अथवा ज्येष्ठ नागरिकहरू अथवा उमेर पुगिसकेकाहरू चाहिँ साँच्चीकै अमेरिका त पुग्नुभयो तर खुसी, आनन्द, सुख छ त?
छैन छैन छैन, सुख छैन, कति कति छैन। त्यही मैले भने त 100मा 50% मान्छे एकदम खुसीमा छन्, आफ्नो उसले नै गएका छन्, तर अरू 50% चाहिँ तिनीहरूलाई चाहिँ अलिकति गाह्रै छ।
गाह्रै छ, असहज छ त्यहाँ बस्न।
किनभने कसैका लग्छन्, बाबुआमा बोलाउँछन्, लग्छन्, छोडिदिन्छन्, आफू हिँडे, अनि के खाए के गरे कसो गरे, ती आमा बाउले खाए कि खाएनन् सोध के खानुभयो त एक वचन सोध्दैनन्। अब हामी नै छौँ ती, अब हामी नै गएर बसेकै छौँ होइन। अब किन त्यहाँ अरूले नै भन्छन् तपाईँहरू चाहिँ अमेरिकामा सजाउनु भयो, अरू चाहिँ किन नसजाएका भन्ने कुरा पनि हामीले सुन्यौँ। तर त्यो सजाउनुको पनि त कारण छ नि। अब एकातिर व्यवहारमा छोरा बुहारी बोल्दैनन्, ठुसुक्क परे रिसाए अथवा उनीहरू के खाइस् कसो गरेन् भनेर मतलब नगरी वास्ता नगरी उनीहरू मात्रै हिँडे भने हामी बस्न सक्दैनौँ, सक्छौँ सक्दैनौँ नि।
व्यवहार मतलब गरेनन्,
त्यसपछि अब उनीहरूलाई चाहिँ अब हाम्रो त्यो चाहिँ छैन, अहिलेसम्म छैन पनि, नहोस् पनि होइन, बाँच्ने पनि कति छ र। अब हाम्रो चोला हो, कति बेला के भन्ने थाहा छैन, तर नहोस् हाम्रो भनौँ अहिले शाखा सन्तानमै हाम्रोमा यो सुनेको छैन, परेको पनि छैन, तर भोलिको अब के हुन्छ त्यो भन्न सकिँदैन, अहिलेको क्षणका कुरा हुन् यी। अनि त्यहाँ मैले दुई चारजना आमाहरूलाई देखेँ, साह्रै गाह्रो उहाँको श्रीमान यहीँ नेपालमा, अनि बुढी उहाँ, अनि हेर्नलाई क्या अब बुढी मान्छे सक्दा नसक्ने, केही पनि नखाने, बनाउन पनि नसक्ने, अब उहाँलाई बिहान आफू खाएर लिएर हिँडे, उतै खाए अथवा के गरे, अनि त्यही बनाएर खाना ओर्न त्यो नानीहरू हेर्नु कि पकाएर खानु कि कहिले अब के खायो कहिले के खायो, त्यत्तिकै अब बस्यो बेलुका के खाइस् कसो गरिस् भनेर अब त्यो सोध्छन् सोध्दैनन् पनि थाहा छैन।
कठिन, गाह्रो,
अब त्यहाँ हामी भेट हुँदाखेरि अब नेपाल जान्छु कि नेपाल जान्छु नेपाल जान्छु भन्नुहुन्थ्यो क्या।
त्यस्तो पनि छ।
अनि अब नेपाल जान्छु भन्नुहुन्थ्यो, नेपाल आउनुभएको छैन थाहा छैन। अनि दुई चारजना त्यस्ता मान्छे पनि छन् अब हो, अब नाम लिन मिलेन।
अब त्यो एउटा जमात त्यो भयो, धेरै तपाईँहरू जस्तो राम्रो आउने जाने पनि छ। अब एउटा कुरा सम्झिनुहोस् त, अमेरिकी संस्कृतिमा चाहिँ छोराहरू ठुलो भइसकेपछि, आफू कमाउने भइसकेपछि बुवा आमाबाट अलग बस्ने, छुट्टै बस्ने, कहिलेकाहीँ भेट्न जाने चलन छ। हाम्रो चाहिँ ठिक विपरीत, अब बुवा आमासँगै बस्ने अथवा तपाईँहरूलाई पनि लगिरहने, आइदिइरहे हुन्थ्यो, बस्दिरहे हुन्थ्यो, खाइदिइरहे हुन्थ्यो, घुमिरहिदिए हुन्थ्यो, हामी सँगै भइदिरहे हुन्थ्यो भन्ने संस्कृति छ। यो फरक संस्कृति चाहिँ कस्तो लाग्छ तपाईँलाई? हाम्रो संस्कृति राम्रो कि उनीहरूको राम्रो?
अब मैले देखेको र मेरो मनमा लागेको कुरा चाहिँ के छ भने हो, त्यो एउटा किसिमले त्यो पनि ठिक हो। अब अलिकति छोराछोरी ठुलो बनाउन्जेली आफू अब भनौँ न 18 वर्षसम्म त अब उनीहरूले छिरिक्क गाली गर्न, कुट्न, नछोड्न, एक्लै छोड्न, स्कुल जान एक्लै पनि पाइँदैन। गाडीमा लायो कि आफूले पुर्याउने ल्याउने 18 वर्षसम्म पर्यो। अब उनीहरूले त्यो कमाउँछन् खान्छन्, अब त्यस बेलासम्म तिनीहरूले त केही देखेको छैन, जानेको छैन। सुतो उठो भात खायो स्कुल गयो भनौँ जे खान्छन् अथवा उहीँ गएर खाए। अनि त्यहाँभन्दा उनीहरूले अरू बाहिर संसार केही देखेको हुँदैन। अब घुम्न जाने ओर्ने त्यो बेग्लै भयो होइन। तर अब के गर्ने भोलि, के गर्ने कसो गर्ने भोलि हामीले गर्नुपर्छ कि हामी यत्रो भयौँ भने उनीहरूलाई केही ज्ञान पनि छैन, छैन। त्यसपछि यिनीहरूलाई चाहिँ तिनीहरूले त्यो त्यति वर्षसम्म भने चाहिँ ठुलो पारिदिएर भोलि चाहिँ यिनीहरूले दुःख गरून्, यिनीहरूले कमाएर खानुपर्छ, यिनीहरूले हामीले जस्तो सङ्घर्ष गरे जस्तै यिनीहरूले नि गरून् भनेर एक किसिमले उनीहरूले त्यो गरेका। अब छुट्टिएर गए भयो, त्यो 18 वर्ष पुगेपछि चाहिँ त्यहाँ छेउ बसे पनि भयो छेउछाउमा, तर उनीहरूसँग बाबुआमाले कमाएको खान पाइएन, उनीहरूले आफैले दुःख सङ्घर्ष गर्नु पर्यो।
पाइएन।
अब त्यो ठिक पनि हो जस्तो एक कुराले मलाई होइन। अर्को कुरो किनभने अब आफ्नै छोराछोरी टाढा भएर पर गएपछि कमाएको सम्पत्ति बाबुआमाको भएको पनि त्यो फेरि दियो भने कर तिरेर दिनुपर्ने, कर लाग्ने। अब मेरो छोरालाई दिनलाई एउटीले भन्थे, कञ्चनले जागिर खाएको काममा गएकी थिइन्, अनि मलाई एक दिन दिदी दिदी भनिन्, हजुर भने। अनि हेर्नु एउटी आज आइरहेछ, बिमारी भएर आएकी थिए एउटी नि, उसले चाहिँ मलाई के भन्यो भने त काम नगर, त धेरै काम नगर, त किन काम गर्छस्, तँलाई खाना पुग्ने मात्रै गर, काम नगर, म मेरो सम्पत्ति धेरै भएर मैले धेरै कमाएर मैले अहिले खाना लाउन पाइनँ भने अरे। अनि किन पाइनस् त, के भयो त भनेको उसलाई चाहिँ ब्रेन यो टाउकाको ऊ भएछ। अनि उसका छोराछोरी छुट्टै गइहाले, कता गए, अब बसे त्यहाँ उसँग छैनन्, अर्कै स्टेट गए, कहाँ गए, उसको सम्पत्ति अथाह छ अरे। अब उसले कमाएको सम्पत्ति छ, त्यो सम्पत्ति उसले खाइ पनि सकिन। अब छोराछोरीलाई दिउँ, उसले 1 करोड दियो भनेदेखि 50,000 कि 50 लाख कति चाहिँ कर तिर्नुपर्छ अरे उसले। अनि अब आधी दियो भने कर तिर्नुपर्छ, मेरा छोराछोरीले कर तिरेर सक्दैनन्। अनि छोराछोरीलाई दिउँ भने त्यस्तो, आफू खाउँ भने अब मलाई रोग लाग्यो म भोलि मरिहाल्छु, त मलाई जब 4 के अरे 5 दिनको 25 दिनको कति डेट दिएको छ, अब त त्यसरी दुःख नगर नकमा त भनेर मलाई यसो भनी भन्थिन् क्या। अनि त्यस्तै अब त्यो भएको कमाएको यो दुःख गरेर सङ्घर्ष गरेर नेपालमा दुःख भएर खाना लाउन कम भएर पैसा नभएर गएका, अब उहाँ कमायो होला त्यो आफू खाउन्जेली खायो, नभएदेखि त त्यो त फेरि गयो नि त, सरकारमै जान्छ होला होइन। अब मलाई पनि त्यो सबै राज्यलाई नै गयो।
राज्यलाई गन्छ,
अनि अब छोराछोरीलाई दिनलाई कर तिरेर नसक्ने। अनि त्यहाँ त अब के भयो, अब हाम्रो नेपालीको चाहिँ अब आफूले खाउन्जेली अब झगडा गर्दै बाँध्दै जे जे गरेर भई नभई मिलिजुली जे गरेर भने खायो भने नि पछि भएको त सन्तानले त प्रयोग गर्न त पाउँथ्यो नि होइन। मेरो मनमा लागेको त्यो चाहिँ ठिक हो जस्तो लाग्छ।
त्यो चाहिँ ठिक हो, त्यही भएर
अब त्यो कमाएर न छोराछोरीलाई खान पिरै पिर छ, अनि त्यो आफूले पनि खाइसकिएन, अनि के गर्नु त त्यो। मलाई चाहिँ मेरो मनमा त्यो लाग्छ।
त्यस्तो लाग्यो।
अब सबैको सोचाइ एउटै हुँदैन होइन।
अब तपाईँहरू केही दिनमै अमेरिका जाँदै हुनुहुन्छ, तपाईँहरू जुन फ्लाइटबाट अमेरिका जानुहुन्छ यसो सम्झिनुहोस् त, पहिला पनि जानुभयो, त्यो फ्लाइटमा थुप्रै नेपालीहरू युवा युवतीहरू सपना बोकेर अमेरिका जाँदै हुन्छन्, जान्छन्।
गएका छ।
अब कतिको सपना पुरा हुन्छ हुँदैन। अनि थुप्रो नेपालीहरू अमेरिका जान पाए हुन्थ्यो, अमेरिकाको भिजा लाग्यो भनेपछि खुसी हुने चलन त्यस्तो छ। अनि यो सबै मानिसहरू अमेरिका जाने, अमेरिकामै बस्ने, अमेरिकै जाने भनेपछि चाहिँ कहिलेकाहीँ कस्तो कस्तो मनमा लाग्छ कि लाग्दैन?
लाग्छ। हामी नै भन्छौँ अब हाम्रा छोराछोरी गए, हामीले पहिले जाँदा अब गएर अब दुःखको बेला थियो, अलिकति अब ऋण पान्थ्यो, अब व्यवहार अब सबैको त्यस्तै नै थियो होइन। अब त्यस बेला ए पर्देर बरु अमेरिका गएकै सहज हुन्थ्यो कि भन्ने हामीले नै भन्यौँ, हामीलाई नै लाग्थ्यो।
हुन्थ्यो होला,
अब जाने भने भइसकेपछि जाने भए भनेपछि अलिकति ए नगएका जस्तो भयो भने मनमा त भयो, अब बाहिर त्यसो भनेको छ पठाएको छ फेरि भन्न मिलेन।
मिलेन।
अनि अहिले पनि अब ठिक छ गइहाले, गए पनि कमाउन्, अलिबा रमाउनुहरू उनीहरूको आफ्नो पढुन्, आफ्नो गर्ने कर्तव्य के के गरून् अनि पछि नेपालमा बुढेसकालमा चाहिँ फर्केर नेपालमा आएर बसिदिए हुन्थ्यो भन्ने मलाई नै लाग्छ।
पढुन् पढुन् मनमा लाग्छ।
अब त्यहाँ प्लेनमा छन् सबै, अब हामी डिबी पर गएका, मैले यहीँ त्यो पहिले इन्टरभ्यू लिन जाँदाखेरि अब मलाई नै लाग्थ्यो क्या, अब त्यही सबैका छोराछोरी जाने रहेछन्, अब यी हाम्रालाई पनि सबैलाई पर्दैदेखि त हुन्थ्यो नि आफ्नो मान्छेलाई। अब म जाँदाखेरि मलाई नै लाग्थ्यो मेरा मान्छे सबैलाई ल्याउन पाए, हामीले हाम्रो उसमा भएको भए ती सबैलाई ल्याउन पाए कति हुन्थ्यो जस्तो मलाई नै लाग्थ्यो नि पहिले होइन।
जस्तो
अब अहिले देख्दाखेरि अब आफ्नै गए बसे भोग्यो आफन्तहरू भए।
अहिले त तपाईँका धेरै आफन्तहरू अमेरिकामा हुनुहुन्छ नि,
अनि अब र पनि अहिले चाहिँ अब यतै आइदिए हुन्थ्यो जस्तो मलाई नै लागेको छ, यतै आएर बसिदिए मैले लागेको छु होइन। अनि देख्छौँ अब ऊ भिसा लाग्यो डिबी पऱ्यो अथवा स्टुडेन्ट भिसामा भयो, म जान आँटेँ भन्दाखेरि मैले भन्थेँ अब जान त जान आँट्यो, ऊ गाह्रो छ, तिमीहरू बरु यतै बस्या भए हुन्थ्यो भनेर मै भन्छु, अहिले म पनि भन्छु नि त।
अथवा कुनै स्टुडेन्ट भिसा लाग्यो।
अनि त्यहाँ देख्छु नि अब यी सबैलाई त्यही समस्या भएर गएका हुन् या अब उनीहरूको अहिलेको यो रहनसहन वातावरण सबैले ऊ गयो ऊ गयो ऊ गयो, म पनि जान पा, त्यहाँ त टिप्नै पाइन्छ अथवा त्यहाँ त त्यत्तिकै आउँछ भन्ने भावना राखेर गए कि अब त्यहाँ गएर दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, नेपालमा जस्तो सहज रूपले खान सकिँदैन भन्ने सोच राखेर गएका हुन् भन्ने चाहिँ अब थाहा भएन। अनि छन् थुप्रै छन्, अब ऊ हाम्रै त्यही खिलाको छोरी गएकी अरे अस्ति अब भन्छन् होइन। अब त्यो कलिला बच्चाहरू गएका छन्, दुःख सङ्घर्ष कति गर्नुपर्छ, पाइला पाइलामा कर तिर्नुपर्छ, पाइला पाइलामा अहिले त झन् अब कडा नियम भइराखेको छ, अब ग्रिन कार्ड हुनेलाई नै समस्या नै छ भनिरहेछन्, कति फर्के भन्छन् होइन। अनि त्यो भोलिको हेरेको छैन मान्छेले, अहिले क्षणिकको हेरेर गएका छन् सबै।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। नेपाललाई नै चाहिँ अमेरिका कसरी बनाउने होला?
अब नेपाललाई नै अमेरिका बनाउन त भने त मैले यो सबै अब आफूले जुन किसिमले सोच मैले राखेको छु नि त्यो अनुसारले त उनीहरूले अब गर्ने त कसैले पनि गर्ने होइनन्, मलाई चाहिँ त्यस्तो लागेको, मेरो सोच चाहिँ मलाई चाहिँ अब सबै यतै हुन्, विदेशको जस्तो सबै कुरो सुविधा यो सम्पन्न होस् होइन, सबैजना आफ्ना मान्छे जाउन्, सुशासन कानुन होस्, अनिखेर सबै सरकारले पनि अब ठ्याकठ्याकै आफ्नो ले गर्ने कर्तव्य नियम पालना गरिदिएर चाहिँ अनि यहाँ ठ्याकठ्याक राखिदियो भने त बा भोलि सबै फर्केर आउँथ्यो कि त्यही सुविधा भएर त्यही सम्पन्न भएर बा अमेरिकै हुन्थ्यो कि बनाइदिए हुन्थ्यो कि भन्ने मलाई मनमा लाग्ने हो।
तपाईँको सोचको हिसाबमा चाहिँ होस्, सुशासनमा होस्, कानुन होस्।
अब मेरो मनमा लागेर मात्रै पनि नहुने होला होइन।
ल अन्त्यमा यो पालि अमेरिका जाँदा छोरा बुहारीलाई के कोसेली लिएर जाँदै हुनुहुन्छ?
कसैले त अब छोराबुहारीलाई के हो, हाम्रो त अब त्यही हो, गुन्द्रुक, सिन्की, मस्यौरा, अब अलिअलि यहाँबाट जाने भनेको अचार, त्यस्तै लिएर तामा, अब अमिलो त्यहाँ अमिलियाको तामा पाउँछ तर पानीमा भएको हुन्छ, महत्त्व हुन्छ।
त्यो चाहिँ त्यहाँ अलिक बढी महत्त्व हुन्छ,
अब कहिले कहिले खानालाई आफैलाई पनि अब त्यहाँ गएपछि अब त्यो हुन्छ नि त्यो कुरिलोहरू टन्ना यत्र यत्र ठोसा ठोसा परेको यहाँको जस्तो होइन, अब त्यो त मोटो मोटो पाइन्छ। अब त्यो खाँदा खाँदा कहिलेकाहीँ ए चट्ट गुन्द्रुक ढेँडो खाम अथवा भात खाम भन्ने स्वाद लिएर आफैले चाहिँ आफैलाई पनि चाहिन्छ, छोराछोरीलाई पनि खान्छन् रहर गर्छन्। अब आफूले जानेको सिप, आफूले बनाएको चिज जाँदा मिलो भने लैजाऊँ भन्ने
त्यही कोसेली लिएर जाँदै हुनुहुन्छ।
त्यही कोसेली लिएर जाऊँ भन्ने।
अनि तपाईँ जस्तो एउटा महिला, तपाईँ जस्तो उमेर समूहको, तपाईँ जस्तो हिसाबले अमेरिका जाने महिलाहरूले चाहिँ, महिलालाई भन्दैछु है, किनभने महिला समानता अधिकारको कुरा, महिलाहरूले चाहिँ अमेरिकाबाट के सिक्ने, के लिएर आउने, के लिएर जाने, किन अमेरिका जाने, अथवा महिलाहरूले चाहिँ महिलाहरूलाई चाहिँ विकासको लागि, महिलाहरूलाई सक्षम बनाउन अमेरिकाले के सिकाउँछ?
अमेरिकाले अब त्यही हो, अब त्यहाँ चाहिँ अब सिकाउने भनेको यस्तो हो, अब दुःख सङ्घर्ष गर्नै पर्छ होइन।
उसले त्यहाँ बसेर आज उसलाई गाह्रो भएको छ, त्यहाँ त काममा नजा भनेर उसले भन्दैन। सिक्ने भनेको चाहिँ ए जानै पर्ने रहेछ, मैले गर्नै पर्छ, मैले नगरे आज खानै पाइँदैन, आज गइनँ भने मैले त भोलि बच्चालाई पनि खुवाउन सक्दिनँ, म आफू पनि खान सक्दिनँ, मैले जानै पर्छ, मैले गर्नै पर्छ भन्ने भावना राखेर त्यहाँको सिकेको, त्यहाँ देखेको, त्यहाँ गरेको कुराहरूलाई चाहिँ कोसेलीको रूपमा ल्याएर यहाँ चाहिँ बाँड्ने अथवा त्यो बानी चाहिँ यहाँ लागू गर्नु पर्यो होइन।
त्यही काम, त्यही बानी।
त्यो एउटालाई आज यस्तो छ अमेरिकामा त यसो गर्नुपर्छ भनेर सिकाउनु पर्यो। उसले देखेको कुरालाई अब यहाँ खाएर फुत्त चक्लेटका कागज फुत्त भुइँमा छोड्दै हावाले उडाएर अर्कोतिर पुर्याउँछ, त्यो चिज छपक्क गोजीमै राख्नु पर्यो। गोजीमा राखेर ल्याएर आफ्नो घरमा डस्टबिनमा हाल्ने अथवा बाटोमा हाल्ने, त्यो कुराहरू सिक्नु पर्यो होइन। अब मैले पनि त्यो गर्छु गरिनँ त्यो पनि होइन, अब मलाई आफैलाई पनि थाहा छैन, तर भावना चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ छ। अब सिक्नुपर्छ, हामीले गर्नुपर्छ।
ल, यो यति लामो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब ल धन्यवाद। मलाई पनि यो के अरे धिप्री मिडियामा यहाँ बोल्ने दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।